हेलो एभ्रिवान, सो फेरि पनि आइसकेका छौँ हामी ग्रामरको सेकेन्ड सिरिज ल्याएर है। हामीहरूले पार्ट 1 गरिसकेको छौँ। सबैभन्दा फर्स्टमा पार्ट 1 गएर हेर्ने, ढिलो नगरेर अहिले गएर हेरिहाल्ने, अनि मात्र हामी पार्ट 2 हेर्छौँ है। ल, पार्ट 2मा अझ हामी फेरि के गर्छौँ, 50वटा क्वेसन सल्भ गर्छौँ। 50 क्वेसन अलरेडी सल्भ गरेर अपलोड भइसकेको छ। एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू हुन् है, मजासँग गएर त्यो पुरै कभर गर्ने। फेरि 50वटा डिफ्रेन्ट क्वेसनहरू हामी के गर्छौँ, सल्भ गर्छौँ। सेकेन्ड पार्ट हामी टोटल कतिवटा पार्ट गर्दैछौँ, 4वटा पार्ट गर्दैछौँ। भनेको मतलब 200वटा क्वेसन त ग्रामरको मात्रै हुन्छ, सबै कभर हुनेवाला छ है, सबै कभर हुनेवाला छ। ल, ग्रामर अप्ठ्यारो हुन्छ सर, यताउता हुन्छ भनेर टेन्सन नगर्ने। एउटा छ नि त्यो हाम्रो हिन्दी डायलग, मन के जीते जीत है, मन के हारे हार, बिन लडे जो हार गया उस पे है धिक्कार। ल, अगाडि नै यो भिडियो नहेरेरै डराएर यदि पढिँदैन भने धिक्कार छ भनेको तिमीहरूलाई। ल, तिमीहरू अब मेरो भाइ बहिनी भइसकेपछि भिडियो हेर्ने, कन्फर्म 200वटा भिडियो हेऱ्यो भने सबै कुरा त्यही भित्रबाटै आउँछ, वर्डिङ मात्रै चेन्ज हुन्छ। ल, अब जाउँ एक नम्बरमा। ल, ओके, यहाँ हेरौँ त एक नम्बरमा के छ, Identify the correct verb from that complete the sentence भनेको छ। भर्ब फर्म चाहिएको छ हामीलाई, करेक्ट भर्ब फर्म चाहिएको छ। ल हेरौँ त, She dash a cake for her friend's birthday yesterday भनेको छ। कहिले उसले केक गर्यो रे बर्थडेको लागि, कहिले? एस्टरडे। एस्टरडे भनिसकेपछि हाम्रो डज हुन्छ, हुँदैन, ह्याज हुन्छ, हुँदैन, डु हुन्छ, हुँदैन, सबै के हुन् यिनीहरू प्रेजेन्ट टेन्स हुन्। यो के हो? पास्ट टेन्समा छ। Yes, she did a cake for her birthday, friend's birthday yesterday. टूमा जाउँ, Identify the word that need to be rewritten and correct it भनेको छ। ल, the cat chased its tail in circle. यसबाट हामीहरूले के पत्ता लगाउनु पर्ने छ त भन्दाखेरि एउटा यस्तो शब्द पत्ता लगाउनु पर्ने छ जसलाई चाहिँ रिरिटर्न गर्नु पर्यो, जुन चाहिँ गलत छ र त्यसलाई करेक्ट गर भनेको छ। के गलत छ हेरौँ त यसमा, The cat chase its tail in circle भनेको छ। क्याट रङ हुनसक्छ, क्याट त कसरी रङ हुनु, क्याटको स्पेलिङ त सिएटी नै हो। क्याट पछाडि चेस्ट रङ छ, चेस्ट पनि रङ छैन, पास्टमै छ। पास्टमा हो कि प्रेजेन्टमा हो कि केमा राख्नुपर्छ हामीहरूलाई थाहा छैन अहिलेको लागि, त्यही भएर चेस्ट पनि ठिक छ। सर्कलको स्पेलिङ ठिक छ, सर्कल्सको पनि ठिक छ। त्यसो भए रङ के रहेछ त हाम्रो इट्स रहेछ। इट्स एपोस्ट्रोफीवाला होइन, योवाला लाग्छ। किन? यहाँ हेरौँ, सिम्पल, यसको बुझ्नको लागि सिम्पल कन्ट्र्याक्सन र हाम्रो यो पोसेसनको कुरा हो, त्यो नबुझौँ, सिम्पल राखौँ। के बुझ्ने त भन्दाखेरि इट पछाडि जहिले पनि हामीहरूले एपोस्ट्रोफी एस लगायौँ भने यो के हुन्छ त भन्दाखेरि यो भनेको दुईवटा कुरा हो, it is हो अथवा it has हो है, यो दुई मध्ये एउटा हो। यो भनेको यसको सर्ट फर्म हो है, it is, it has हो। यहाँ पढौँ त, the cat chase it is tail हुन्छ कहिले पनि, it is tail हुन्छ कहिले पनि हुँदैन, it is tail हुँदैन, it has tail हुँदैन। सर्ट फर्म दुईटा हो है, बेस छ नि यसमा। ल, त्यसो भए यो भनेको के हो त, यो भनेको के हो, यो भनेको के हो त भन्दाखेरि ओनरसिप देखाउँछ है। यो भनेको ओनरसिप देखाउने हो के, ओनरसिप देखाउँछ यसले। ओनरसिप भनेको के हो त, क्याटको पुच्छर, त्यसको घर, त्यसको छोरा भन्नु पर्यो। हामी के गर्छौँ त भन्दाखेरि त्यो ओनरसिप देखाएको के, it's tail, उसको टेल भनेको हो नि त, उसको टेल, उसको टेल हो है, न कि it is tail, उसको टेल हो। त्यही भएर ओनरसिपमा इट्स यस्तो भएर लाग्छ है। ल, अगाडि जाउँ। त्यसो भए 3 नम्बरमा हेरौँ त, Combine the sentences using the conjunction and भनेको छ। एन्ड लगाएर यो सेन्टेन्सलाई जोड भनेको छ। सिम्पल, एन्ड लगाएर जोड्न केही पनि गाह्रो छैन। हेरौँ त, She likes reading books full stop, she enjoy watching movie भनेको छ। त्यसो भए सी दुईटा छ, दुईटा छ, यसलाई मैले काटिदिएँ। अब बच्यो के त, She likes reading books and, यहाँ एन्ड थपेँ मैले, थपेँ, She likes reading books and enjoy watching movie movie. त्यसो भए यो भइहाल्यो, सिम्पल है। दुईटा सब्जेक्ट चाहिँदैन किनभने दुइटै कुरा एउटाले गरिरहेको छ, त्यो केटी हो। ल हट जाउँ फोरमा, Join the two sentences using an appropriate relative pronoun. Appropriate relative pronoun भनेको के हो? रिलेटिभ प्रोनाउन भनेको मैले मजासँग पढाएको छु, जस्तो हामीले पढ्थ्यौँ नि, who, whom, whose, where.
विच भनेर जुन मैले एउटा डेडिकेटेड भिडियो नै बनाएको छु, त्यो डेडिकेटेड भिडियो गएर हेर्ने, that is relative pronoun है। अब हामीहरूलाई यो दुईटा सेन्टेन्स जुन छ, the girl is my sister full stop she won the competition भनेको छ। यो दुईवटा कुरालाई चाहिँ हामीहरूले केले जोड्नु पर्ने छ? यो relative pronoun who, whom, whose होइन, वेयर, which, यस्तो कुराहरूले जोड्नु पर्ने छ। अब हाम्रो यो the girl is my sister she is भनेको छ। ल, सी भनेको के हो? हामीले जोड्नु पर्यो भने सी भनेको को? सी भनेको त सर हाम्रो सब्जेक्ट हो, मान्छे हो। भइसकेपछि के लाग्छ? जहिले पनि हु लाग्छ है, हु लाग्ने भयो। अब हु लागेको जहाँ जहाँ छ त्यो मात्रै ठिक हुन्छ। एउटा हु लागेको यो ठिक छ, हुम हुँदैन, विच हुँदैन, the whose हुँदैन। त्यसो भए एन्सर के हुन्छ? यो हुन्छ। कसरी लेख्ने थियौँ त हामीहरू भन्दाखेरि लेखिएको कसरी हो त्यो सिक्नु पर्यो नि त। यसरी चुज गर्ने त इक्जाममा आउँदैन, हामीहरूले आफैले लेख्नुपर्छ। हेरौँ कसरी लेख्ने त भन्दाखेरि the girl छ, the गर्लको the girl नै लेख्ने। फर्स्टमा हामीहरूले केही पनि चेन्ज गरेनौँ, the girl लेख्यौँ। अब त्यसपछि हेरौँ त यो my sister र यो सी एउटै हो सर, यो दुइटा भनेको त एउटै हो नि। The girl is my sister, त्यो केटी चाहिँ मेरो सिस्टर हो, उसले चाहिँ कम्पिटिसन जित्यो भनेको छ नि त। सी र my sister एउटै हो। एउटै भइसकेपछि हामी के गर्छौँ त भन्दाखेरि के बचेको छ पछाडि हेरौँ त। अब हामी के गर्छौँ, ल्याउँछौँ। ल, एउटैको अगाडि के ल्याउँ त भन्दाखेरि हुले जोड्यौँ, the girl who भन्यौँ। हु भनिसकेपछि यो दुइटै एउटै हो, यसलाई लास्टमा लगेर राखिदिउँ, my sister भनेर लगिदिउँ। ल, my sister भनेर लगिदिउँ है, my sister भनेर यहाँ पछाडितिर राखिदिउँ। त्यसो भए the girl who के बच्यो? The girl who, यो हेरौँ त, ओन the competition, अनि यहाँको अगाडि हेरौँ त यो वाला is my sister, is my sister, simple. The girl who won the competition is my sister. ल अगाडि जाउँ त, अब 5मा हेरौँ। Change the sentence into passive voice. Passive भोइसमा चेन्ज गर्नुपर्ने छ। यहाँ हेरौँ त के छ, they are cleaning the house भनेको छ। दे भनिसकेपछि यो कतातिर जान्छ? यो अब्जेक्ट र सब्जेक्ट यो अगाडि आउने भयो। त्यसो भए the house अगाडि आउने भयो, the house अगाडि आयो। त्यसो भए यो कता जाने भयो? यो पछाडि जाने भयो, बाई देम पछाडि जाने भयो, बाई देम पछाडि गयो है। त्यसो भए बच्यो के? आर प्लस भर्बको फोर्थ फर्म के आएको छ हेरौँ त, is am are आयो भने के हुन्छ भनेको छु मैले। Is am are आयो भने प्यासिभ भोइसमा हामीले के लेख्छौँ त भन्दाखेरि is am are plus being plus भर्बको third form लेख्छौँ भनेको छौँ। ल त्यसो भए the house भनेको एउटा हाउस हो कि के हो? यो प्लुरल हो, एउटा हाउस। त्यसो भए हामी के गर्छौँ, the house, हामीहरूले के गर्छौँ यसलाई भन्दाखेरि the house, अब हाउसमा इज लाग्ने भयो, एम पनि लाग्दैन आर पनि लाग्दैन। त्यसो भए हाउसमा इज लाग्ने भयो, the house is, त्यसपछि बिङ लगाउनु पर्यो, the house is being लाग्यो। त्यसो भए भर्बको थर्ड फर्म के लगाउनु पर्यो त? भर्बको थर्ड फर्म कहाँबाट लगाउने हो? यो क्वेसन यो हो, हामीहरूले यसको बनाउनु पर्यो। क्लिनिङको के हुन्छ? क्लिन्ड हुन्छ है। ल CLEANED। ल त्यसो भए the house is being cleaned by them हुने भयो। कहाँ छ हेरौँ त, the house was हुँदैन, the house was हुँदैन, the house has हुँदैन, के हुने भयो? The house is being clean by them. अगाडि हेरौँ, सिक्समा हेरौँ त, change the sentence into reported speech. अब आयो के के भन्दाखेरि रिपोर्टेड स्पिचमा चेन्ज गर भनेको छ है, रिपोर्टेड स्पिचमा चेन्ज गर भनेको छ। यहाँ हेरौँ त, I will finish the project tomorrow she said भनेको छ। ल अब हामीले कहाँबाट सुरु गर्नु पर्यो त भन्दाखेरि she said. अब यस्तो बुझौँ है, फर्स्ट पर्सनले सब्जेक्ट अनुसार, सेकेन्ड पर्सन प्रोनाउन अब्जेक्ट अनुसार, थर्ड पर्सन प्रोनाउन चेन्ज हुँदैन भनेर कसैलाई कन्फ्युजन हुन्छ यो कुरा भने सिम्पल के बुझ्ने त भन्दाखेरि कुरोको चुरो बुझ्ने के भनेको मतलब हेरौँ त, सिम्पल बुझौँ आजदेखि। उनले भनिन् मलाई है, मलाई भनिन्, उनले भनिन् I will finish the project tomorrow. यो आई भनेको आफै एकचोटि इमेजिन गरौँ त, उनले भनिरहेको छन् कि I will finish the project tomorrow भनेको के हो? उसले आफैले भनिरहेको छ म मेरो प्रोजेक्ट टुमारो फिनिस गर्छु भनेर उनले भनिन् रे। त्यसो भए आई भनेको को रहेछ? उनी नै रहेछ नि त, उनले सकाउने हो है। I will finish भनेको को? उसले, सीले हो। त्यसो भए यो भनेको पनि के रहेछ त भन्दाखेरि उनै रहेछ नि। उनले भनिन् कि उनी यो सब्जेक्ट प्रोजेक्ट सकाउने छन्। त्यसो भए यो त सी रहेछ। यहाँ हेरौँ अब, सी सेडको त सी सेड नै हुने भयो है। अब यसको ट्रान्सफर्म गर्नु पर्यो भने त सी सेड सी सेड नै हुने भयो। फर इक्जाम्पल यहाँ हेरौँ, सी सेड त सी सेड नै भयो अरे। ल, सी सेडको सी सेड भयो। त्यसो भए हामीले यो जुन यो कुरा छ यसलाई हटाउनुको लागि हामीहरूले केही लगाउनु पर्छ भनेको छु नि मैले, त्यसै त हट्दैन नि यो। जसरी तिमीहरूको दुईजनाको कपालको बिचमा कोही थर्ड पर्सन आयो भने तिमीहरूको के हुन्छ? रिलेसनसिप च्वाइट हुन्छ नि। त्यसरी नै यो दुईवटालाई च्वाइट गर्नु पर्यो भने हामीले के गर्छौँ त भन्दाखेरि सी सेड that लगायौँ। ल, किनभने यो जेनरल स्टेटमेन्ट हो, क्वेसन मार्क छैन। क्वेसन मार्क लगाएको भए इफ लगाउनु भनेको थिएँ मैले। सी सेड that भन्यौँ। अब हेरौँ त, आई भनेको को रहेछ त? आई भनेको उनी हुन्, उनले भनेको हुन्, उनले भनिन् कि उनी त्यो प्रोजेक्ट सकाउँछन् टुमारो भनेर। त्यसो भए सी सेड that C विलको के हुन्छ? जहिले पनि विलको वुड हुन्छ, विलको वुड हुन्छ। ल, मैले सिकाएको छु, विलको वुड हुन्छ है, विलको वुड हुन्छ। स्यालको सुड हुन्छ, स्यालको सुड हुन्छ, स्यालको सुड हुन्छ। मेको माइट हुन्छ भनेर मैले सिकाएको छु नि त रिपोर्टेड स्पिचमा। ल, त्यसो भए यहाँ के हुने भयो? सी वुड, विलको वुड, सी वुड, सी वुड। अब के भयो? फिनिस के हुने भयो? सी वुड फिनिसको finish, she would finish, she would finish. अब द प्रोजेक्टको the project, finish the project, finish the project. अनि त्यसपछि के छ हेरौँ त, टुमारो भनेको छ। ल, यसलाई पनि बदल्नुपर्छ, बदल्नुपर्छ नि। टुमारो भनेको कहिले हो? भोलि हो। भोलि भनेको के हो? भोलि भनेको के हेरौँ त, the next day हो कि के गर्नुपर्छ? टुमारोलाई टुमारो राख्नुपर्छ। टुमारोलाई टुमारो राख्यो भने त यो रङ भइहाल्यो। त्यसो भए टुमारोलाई टुमारो राख्नुपर्छ, टुमारोलाई टुमारो राख्यो भने त यो रङ भइहाल्यो। त्यसो भए टुमारोलाई टुमारो राख्नुपर्छ, टुमारोलाई टुमारो राख्यो भने रङ भइहाल्यो। त्यसो भए के हुने रहेछ त? टुमारोलाई the next day, पछिल्लो दिन भनेको हो नि त, टुमारोलाई the next day भन्छन्। ल, त्यसो भए the next day. ल, त्यसो भए यसको एन्सर के हुने रहेछ त भन्दाखेरि 2 नम्बरको एन्सर हुने रहेछ, सिम्पल है। ल, अगाडि जाऊँ अब। Okay, 7, I am going to show you something very interesting, so please look भनेको छ है। I am going to show you something very interesting, so please look भनेको छ। हामीलाई के थान्नुपर्ने छ? हामीलाई एडजेक्टिभ र एडभर्बबाट आएको क्वेसन हो यो। ल, त्यसो भए हेरौँ त, ब्युटिफुल एडजेक्टिभ हो? होइन। ब्युटिफुल्ली भएको भए चाहिँ एडजेक्टिभ हुन्थ्यो होला। ल, अहिलेको लागि सरी एडभर्ब हुन्थ्यो होला, यो भएन। केयरफुल एडभर्ब हो? होइन। केयरफुल पनि हाम्रो के हो त भन्दाखेरि एडभर्ब होइन। त्यसो भए केयरफुल्ली एलएलवाई र लाउडली एडभर्ब हो? हो। अब यहाँ कुन लाग्छ? Very interesting, so please look carefully हुन्छ कि लाउडली हुन्छ? जहिले पनि हामी हेर्ने के हो त? लुक केयरफुल्ली, not loudly है। एडभर्बबाट आएको क्वेसन। ल, अगाडि जाउँ। 8मा the cat hid the bed during the thunderstorm भनेको छ है। ल, यो हिट भनेको यसबाट आएको पास्ट टेन्स, जस्तो हाइड, हिट र हिडन हुन्छ नि त। ल, यो भर्ब 1, त्यसपछि भर्ब 2, यो भर्ब 3 है। Hit sorry hide, hid, hidden है। यो चाहिँ के हो त भन्दाखेरि भर्ब 2 हो, नबुझ्यो भने केही छैन। ल, the cat hid the bed, बेडको तल लुक्यो रे। तल भन्ने चाहिन्छ। तल भनेको के हो? फ्रम भनेको तल हो, फ्रम भनेको तल होइन। एट भनेको तल हो, होइन। अन भनेको के हो त? यो अन यो हो, सर्फेसमाथि भएको अन हो। अनि बेडको माथि लुक्न सकिन्छ त? अह, तल पो लुक्ने हो त। त्यसो भए यो पनि होइन। अन्डर हो, अन्डर हो। ल, अगाडि जाउँ। 9 नम्बरमा हेरौँ त, more than one student dash to finish the assignment by tomorrow भनेको छ। ल, हामीलाई छान्नुपर्ने के छ त भन्दाखेरि इज लाग्छ कि आर लाग्छ कि वेयर लाग्छ कि ह्याभ लाग्छ भनेको छ। सिम्पल रुल, सब्जेक्ट भर्ब अब्जेक्टबाट आएको हो, सरी सब्जेक्ट भर्ब एग्रिमेन्टबाट आएको क्वेसन हो है। सब्जेक्ट भर्ब एग्रिमेन्टको एउटा भिडियो बनाएको छु मैले डेडिकेटेड, त्यसमा लगभग हाम्रो 15-16वटा रुलहरू छन्, त्यो एकचोटि गएर हेर्ने, 100 नम्बर 100% एक नम्बर त कन्फर्म हुन्छ है। ल, ओके, यहाँ हेरौँ त, more than one student dash to finish the assignment by tomorrow. अब यो सिङ्गुलर हुन्छ कि प्लुरल हुन्छ? जहिले पनि मोर देन वान स्टुडेन्ट आयो भने हाम्रो के हुन्छ त भन्दाखेरि जहिले पनि सिङ्गुलर हुन्छ। यहाँ हेरौँ त, तिनवटा कुरा छन् बुझ्नुपर्ने, 1, 2 and 3। More than one आयो भने जहिले पनि के हुन्छ? सिङ्गुलर हुन्छ, सिङ्गुलर लाग्छ है। तर मोर स्टुडेन्ट्स भनेको छ, मोर स्टुडेन्ट्स भनेको के हो यो? प्लुरल। मोर स्टुडेन्ट्स भनेको प्लुरल है। मोर स्टुडेन्ट then one भयो भने फेरि प्लुरल चाहिन्छ।
र मेनी स्टुडेन्ट भन्यो भने त यो सिम्पल, मेनी स्टुडेन्ट्स भनिसकेपछि त प्लुरल छ, प्लुरल भएपछि प्लुरल हुने भयो है। यहाँ मोर देनले चाहिँ नझुक्किने, मोर देन भन्यो भने ओहो एक स्टुडेन्टभन्दा धेरै भनेर रहेछ भनेर नझुक्किने, यो भनेको सिङ्गुलर नै हो है। ल त्यसो भए हाम्रो झुक्किने भनेको स्टुडेन्ट के हो त भन्दाखेरि मोर देन वान स्टुडेन्ट हो एउटा है। अर्को चाहिँ one of the students, ल वान अफ the students, यसमा चाहिँ प्रायः जस्तो झुकिन्छन्। यहाँ वान अफ the students भनेको धेरै स्टुडेन्ट मध्येको एउटा स्टुडेन्ट भनेर यहाँ फोकस हो। यो पनि के हो? यो पनि सिङ्गुलर हो, यो पनि सिङ्गुलर हो। अनि मोर देन वान स्टुडेन्ट भनेको यो मोर भनेको होइन, धेरै भनेको होइन, मोर स्टुडेन्ट भनेको धेरै स्टुडेन्ट भनेको होइन, यहाँ हाम्रा ग्रुप जनाएको छ। यो पनि के हो? सिङ्गुलर, दुईटैले सिङ्गुलर लाग्छ है। One of the students, more than one student singular, तर more students than one, many students के हो? प्लुरल। त्यसो भए यहाँ के छ? सिङ्गुलर। यो पनि प्लुरल, यो पनि प्लुरल, यो पनि प्लुरल, सिङ्गुलर यो छ, सक्यो। 10 नम्बरमा जाउँ। You will dash submit your application by deadline. यो के हो? यो भनेको सर्ट फर्म के को? विलको। विललाई के लाग्छ नि? एलएल, पछाडिको यो एलएल मात्र लेखेको हो त्यहाँ है। You will, will पछाडि जहिले पनि के लाग्छ? सिम्पल रुल, will पछाडि जहिले पनि भर्बको फर्स्ट फर्म लाग्छ है, अरू कुनै पनि लाग्दैन। Will plus भर्बको फर्स्ट फर्म। ल ओके, त्यसो भए यहाँ हेरौँ त विलको फर्स्ट फर्म के छ? फर्स्ट फर्म के छ? भर्ब फर्स्ट फर्म चाहियो। ह्याड फर्स्ट फर्म हो? होइन। भर्ब वान हो? होइन। त्यसो भए मस्ट लाग्छ? मस्ट लाग्दैन। विल र मस्ट लाग्दैन। Will, should, may, might, must सबै एउटै हुन्, जहिले पनि एउटै कुरा सँगै आउँदैनन्। मेल मेल बिहे गर्न सक्दैनन्, फिमेल फिमेल बिहे गर्न सक्दैनन् भने जस्तो विल र मस्ट दुइटै मोडल एक्जुलरी हुन्, सँगै आउँदैनन्। त्यसो भए have singular हो, यो भर्ब वान हो, यस। ह्याज हो? होइन, यो त भर्बको फर्स्ट फर्म, फिफ्थ फर्म हो ह्याज। त्यसो भए have to हुन्छ, yes. You will have to submit your application by deadline. 11 मा हेरौँ त, She only realized she dash her glasses when she reached the library. Okay, यहाँ हेरौँ, यहाँ चाहिँ एउटा कन्सेप्ट म सिकाउँछु सिम्पल, बाउ र छोराको है, बाउ र छोराको। ल फादर सन, यसमा त कसैको कन्फ्युजन छैन होला। पहिला बाउ आएको हो कि पहिला छोरा आएको? पहिला बाउ आएको त्यसपछि छोरा आएको, अन्डा आएको कि मुर्गा जस्तो भने जस्तो होइन है। पहिला बाउ नै आउँछ, बाउ बाउ नै हो, छोरा छोरा नै हो। सबैभन्दा फर्स्टमा बाउ आउँछ, बाउ भएपछि बिहे गर्ने हो, अनि बच्चा जन्माएर अनि बल्ल के आउने हो? छोरा अथवा छोरी आउने हो। मैले किन भन्दैछु यहाँ भन्दाखेरि यहाँ हेरौँ, जहिले पनि यदि यस्तो खालको क्वेसन आयो जसमा दुईवटा कामहरू भएको छन् भनेको यहाँ हेरौँ त, दुईवटा काम के हो? सी रियलाइज एउटा यो, अर्को वेनले जोडेको छ, अर्को यो। ल यो अगाडिको के हो? जस्ट अगाडिको हामीलाई रियलाइज गर्यो भनेर मात्रै दिएको छ। सी only realize she dash her glasses when she reach the library. लाइब्रेरीमा पुगिसकेपछि उसले रियलाइज गर्यो कि उसको लस्ट हो कि, ह्याज लस्ट हो कि लुजिङ हो रे। उसले आफ्नो ग्लास हराएको रहेछ। त्यो चाहिँ रियलाइज कतिखेर पुग्यो गर्यो त भन्दाखेरि लाइब्रेरीमा गइसकेपछि गर्यो। त्यसो भए फर्स्टमा के भएको? फर्स्टमा उसले ग्लास हरायो। ग्लास हराइसकेपछि लाइब्रेरीमा गइसकेपछि के थाहा पायो त भन्दा ए हे मेरो त ग्लास हराइसक्यो नि भनेर पछि चाहिँ यो भएको। फर्स्टमा यो भयो, ग्लास हरायो, अनि बल्ल रियलाइज भयो कि उसले लाइब्रेरीमा गइसकेपछि ओके मेरो ग्लास हरायो भनेर। त्यसो भए पछि आउने के हो? छोरा हो। यो के हो? बाउ हो। बाउ पहिला आयो, त्यसपछि छोरा आयो। बाउलाई जहिले पनि के गर्ने त भन्दाखेरि ह्याड प्लस भर्बको थर्ड फर्म हो भने सन चाहिँ जहिले पनि पास्ट टेन्स। ल यो के हो त? पास्ट टेन्स चाहिँ छोरा हो, सिम्पल पास्ट, सिम्पल हुन्छ नि त यो सिम्पल पास्ट चाहिँ छोरा। यो चाहिँ के हो त भन्दाखेरि पास्ट पर्फेक्ट है। यो चाहिँ पास्टको पनि पास्ट हो के। पास्ट पर्फेक्ट भनेको के हो? पास्टको पनि पास्ट। त्यही भएर मैले यसलाई यसको बाउ भनेको पास्टको पनि past, simple sorry past perfect. त्यसो भए हामीले जहिले पनि यस्तो खालको क्वेसन आयो, दुईवटा काम भएको छ, एउटा अगाडि एउटा पछाडि भने अगाडिको भएको काममा जहिले पनि फादरलाई लगाउने ह्याड प्लस भर्ब थ्री, पछाडिकोलाई चाहिँ सिम्पल पास्ट लगाउने भर्बको सेकेन्ड फर्म। त्यसो भए यहाँ हेरौँ त, यो हुने भयो, हुने भएन, यो हुने भयो, भएन, यो हुने भयो, हुने भएन, यो हो सिम्पल। तल जाउँ 12 नम्बरमा।
A lot of people are excited about, जहिले पनि एक्साइटेड अबाउट आयो भने हामीले गरिसकेको क्वेसन हो, जहिले पनि जिरन्ड लाग्छ। यो जिरन्ड र इन्फिनिटिभबाट आएको है। जिरन्ड भनेको आइएनजी लागेको फर्म। जहिले पनि यस्तो खालको क्वेसन आयो भने हाम्रो यो हुँदै हुँदैन, यो हुँदै हुँदैन, कि त यो दुईवटा मध्ये मात्रै हुने, यो इन्फिनिटिभ हो, यो जिरन्ड हो है, जिरन्ड हो, आइएनजी लागेको gerund, to plus base form लागेको इन्फिनिटिभ। यसमा एक्साइटेड एबाउटमा जहिले पनि जिरन्ड लाग्छ, ट्राभलिङ। ल अगाडि जाउँ, 13 नम्बरको the rain the children played happily outside. मैले सिकाएको छु, जहिले पनि के गर्ने भनेको छु, ल अल्दो र इभन दो भनेको एउटै हो भनेको छु, अल्दो र इभन दो एउटै हो भनेको छु। यो आउनको लागि जहिले पनि सब्जेक्ट भर्ब अब्जेक्ट भनेको कम्प्लिट सेन्टेन्स आउनुपर्छ, कम्प्लिट हुनुपर्छ। तर यो डिस्पाइट र इन्स्पाइट, यसको ठाउँमा कहिलेकाहीँ डिस्पाइट आउला, कहिलेकाहीँ इन्स्पाइट अफ। ल यो दुईटा चाहिँ के हुन् त भन्दाखेरि सेम हुन्, यो दुईटा चाहिँ सेम हुन्, इन्स्पाइट र डिस्पाइट अफ हो। यो कुरामा जहिले पनि के आउँछ त भन्दाखेरि इन्कम्प्लिट हुनुपर्छ। जसरी तिमीहरूको लाइफ इन्कम्प्लिट छ अहिले, जसरी तिमीहरूको अहिले आफ्नो पार्टनर छैन, कसैले हेर्दैन नि, त्यसै गरी इन्स्पाइट र डिस्पाइटलाई पनि कसैले हेर्दैन, इन्कम्प्लिट हुन्छ सेन्टेन्स जहिले पनि। त्यसो भए यसमा के हुन्छ त भन्दाखेरि नाउन फ्रेज हुन्छ। नाउन फ्रेज हुन्छ भनेको मतलब के हो? इन्कम्प्लिट हुन्छ तिमीहरूको जिन्दगी जस्तै है, इन्कम्प्लिट हुन्छ। त्यसो भए यहाँ हेरौँ, त्यसो भए ल because अफको त थाहा छ, because of भनेको त रिजन, कारण, कारण खोजेको हामीहरूलाई, because of भनेको त रिजन चाहिएको हो। ल त्यसो भए हेरौँ त the rain, the rain भनेको छ, यसपछि त अर्को सेन्टेन्स आइसक्यो, the children played happily outside. The rain भनेको कम्प्लिट हो? होइन, जस्ट हामीलाई भर्ब खोइ छैन, अब्जेक्ट खोइ छैन, इन्कम्प्लिट। त्यसो भए के हुन्छ? हाम्रो इन्कम्प्लिट हुन्छ तिमीहरूको जिन्दगी जस्तै हाम्रो डिस्पाइट इन्स्पाइट हुने भयो है। ल यसको मतलब कम्प्लिट गर तिमीहरूको जिन्दगी, पार्टनर खोज भने होइन है, अह त्यस्तो चाहिँ भने होइन, बरु इन्कम्प्लिट नै ठिक हुन्छ, फेरि आयो भने झन् ल त्यो कुरै नसोचौँ। ल 14, between 2010 2015 she visited two countries dash were beautiful. ल between 2010 and 2015 she visited two countries dash. ल भिजिटेड भनेको छ, ओके यो बिचमा उसले कतिवटा कन्ट्री घुम्यो रे? दुईटा कन्ट्री घुम्यो रे, वेयर ब्युटिफुल भनेको छ है। ओके ल हेरौँ त, ओके यहाँ हेरौँ, मैले यो क्वेसन पनि मजासँग सिकाएको छु है। यदि दुईवटा कुरा आएको छ र यसकै ठाउँमा थ्री कन्ट्री भनेको भए के हुन्थ्यो हेरौँ त, थ्री कन्ट्रिज भएको भए के हुन्थ्यो? ल दुईटा मैले भनेको थिएँ सिम्पल बुझाउनुको लागि, यदि तिमीहरूको दुईवटा बोयफ्रेन्ड दुईवटा गर्लफ्रेन्ड छ भने जहिल्यै पनि दुईवटा छ भने अप्सन ए र अप्सन बी छ भने जहिले पनि हामीहरूले के लगाउने भनेको थिएँ, अप्सन ए र अप्सन बी छ भने जहिले पनि नाइदर लगाउने हो, नाइदर अथवा आइदर लाग्छ। यो अप्सनसँग बिहे गर्छु अथवा अर्को अप्सनसँग बिहे गर्छु, दुईटा अप्सन मात्रै छ, त्योभन्दा अरू अप्सन छैन। तर तिमीहरू डेन्जर हो, खतरनाकै हो तिमीहरू, एउटाले दुईटाले पनि हुँदैन, तिनवटा तिनवटा अप्सन राखेको छौ, तिनभन्दा बढी राखेको छौ भने जहिले पनि के हुन्छ, नन हुन्छ है, नन। ल जहिले पनि नन अप्सन लाग्छ, नन अप्सन है, नन अप्सन। ल नाइदर दुईटा अप्सन छ तिमीहरूसँग, कोसँग गर्ने दुईवटा बनाएको हुन्छ नि त, साइडमा राखेको हुन्छौँ आजभोलि त। ल त्यसपछि अर्को चाहिँ नन, कतिखेर दुईभन्दा धेरै अप्सन छ भने एउटाले मेसेजको रिप्लाई गरेन अर्कोलाई गरिहाल्ने, अर्कोले गरेन अर्कोलाई गरिहाल्ने, अर्कोले गरेन अर्कोले गराइहाल्ने, एउटाले त गर्ला टक्क, त्यसपछि त्यससँग मजासँग गफ हान्ने, फाल्टु काम गर्ने। ल त्यस्तो ठाउँमा चाहिँ नन लाग्छ, कहिल्यै बिर्सिँदैन अब यो। त्यसो भए यहाँ हेरौँ त, टु कन्ट्री भन्यो भने के लाग्ने भयो त हामीलाई त भन्दाखेरि ननवाला अप्सन त गयो सर, ननवाला अप्सन त गयो, किनभने हामी दुईवटा अप्सन मात्रै राख्नेवाला हो है भन्यो तिमीहरूले। त्यसो भए नाइदर अफ which र नाइदर अफ हुन्छ। जहिले पनि यस्तो खालको क्वेसन आयो भने नाइदर अफ which लाग्छ, नाइदर मात्रै लाग्दैन, यसको पछाडि विच चाहिन्छ है, त्यो मध्ये भन्नुपर्छ नि त। त्यही भएर यहाँ के हुने भयो त अप्सन नम्बर 2 हुने भयो। ल अगाडि जाउँ, 15 नम्बर क्वेसन हेरौँ त। He enjoys people cheering for him. सीको मात्रै याद आउँछ कि मलाई पनि, के गर्ने। ल he enjoys people cheering for him, passive voice. ल अब हामीले जहिले पनि मैले सिकाएको छु he enjoy भने, ल he enjoy आओस् कि I want आओस् कि I like आओस् कि है। जेसुकै आओस्, मैले सिकाएको छु, कहिलेकाहीँ आई लाइकको पनि गरिसकेका छौँ, आई वान्टको पनि गरिसकेका छौँ, he enjoys, यो कुरा कहिले पनि चेन्ज हुँदैन, यो जस्ताको त्यस्तै हुन्छ, चाहे त्यो जस्तो सुकै क्वेसन होस्, प्यासिभ भोइसमा जस्ताको त्यस्तै हुन्छ। यहाँ हेरौँ त, यो कहिले पनि चेन्ज हुँदैन, यो he enjoy जहिले पनि चेन्ज हुन्छ। त्यसको मतलब यो पनि गइहाल्यो, यो पनि गइहाल्यो, यो पनि गइहाल्यो, तर म बुझाइदिन्छु, यो कहिले पनि चेन्ज हुन्छ, यसलाई कहिले पनि केही पनि नहेर्ने, योभन्दा पछाडिको मात्रै प्यासिभ भोइसको काम हो। ल यता हेरौँ, हिम भनेको के हो? हिम भनेको he नै हो, he already आइसकेको छ, डबलचोटि किन आउनु पर्यो त? He already छ नि त यहाँ, he भएपछि फेरि अझ he ल्याएर आउने त आउनु पर्दैन, डबल he चाहिँदैन। त्यसो भए यसको काम छैन। अब यतिको मात्रै काम गर्नुपर्ने छ यसको क्वेसनमा। हेरौँ त, पिपल चियरिङ फर हिम छ। चियरिङ भनेको के हो? पिपल त हाम्रो पछाडि जान्छ, पिपल त पछाडि जान्छ, पिपललाई जहिले पनि बाई प्लस पिपल हामीहरूले लेख्दैनौँ, छोडिदिन्छौँ। त्यसो भए काम त यतिको मात्रै रहेछ। चियरिङ फर, चियरिङ भनेको के हो? भबको फोर्थ फर्म हो। यदि भबको फोर्थ फर्म कुनै पनि आएको छ भने त्यसलाई के गर्छौँ त हामीहरूले भन्दाखेरि जहिले पनि बिङ प्लस भबको थर्ड फर्म गराइदिने। यदि कुनै जस्ट के आएको छ त भन्दाखेरि आइएनजी भन्नेको एउटा कुनै एउटा शब्द आएको छ भने त्यसलाई बिङ प्लस भब थ्री गरिदिने। अब त्यसो भए के हुने भयो त? CHE sorry BING being, being. अब चियरिङको के हुन्छ? CHEERED cheered, for बच्यो, बाई प्लस पिपल हुँदैन। त्यसो भए के हुने भयो? He enjoy जस्ताको तस्तै बिङ चियर्ड फर। 2 नम्बर 16मा जाउँ त। Would you mind closing the door? She asked, indirect speech. ल एउटा चक्लेट खाइहाल्छु अनि पढाउने, ल मुख सुक्यो, ल चक्लेट हानिहालौँ एउटा अनि पढाइहाल्ने। ल ओके, ओ my God. ल अब हेरौँ 16, अलिक दम आउँछ, दह्रो दिनु पऱ्यो नि त तिमीहरूलाई पनि। ल डोज पुग्नु पऱ्यो। Would you mind closing the door? Would you mind closing the door? फेरि सिम्पल तरिका सिकाएको थिएँ नि मैले। उसले भन्यो, कसलाई भन्यो? उसले भन्यो वुड you mind, के तिमी माइन्ड गर्छौ भनेपछि आफूले आफूलाई भनेको होइन, तिमीलाई भनिरहेको छ, जसले भिडियो हेरिरहेको छ त्यसलाई भनिरहेको छ। मैले भने फर इक्जाम्पल यसको ठाउँमा he भनिदिएको भए मैले के भने त भन्दाखेरि would you mind closing the door भनेको भए कसलाई भनिरहेको छु? जसले जसले भिडियो हेरिरहेको छ त्यसलाई भनिरहेको छु। भनेको मतलब को हो तिमीहरू? आई हो, तिमीहरू म हो कि नै? आई हो। त्यसो भए यो जहिले पनि केमा चेन्ज हुने भयो? आईमा हुने भयो। सिम्पल, तिमीहरू यो आई हो, सी होइन। उसले भन्यो कि तिमीहरूलाई, मलाई, यदि मैले पढिरहेको छु भने मलाई, तिमीहरूले पढिरहेको छौ भने तिमीहरूलाई, तिमीहरूको आई हो। ल त्यसो भए एउटा प्रब्लम सल्भ भयो। यो के हो? क्वेसन मार्क हो। यो त्यसै हटाउन मिल्छ भनेको छु मैले, हटाउन मिल्दैन। जसरी तिमीहरूको लभ एउटा अर्को बाहिरबाट कोही मान्छे आएर खतम हुँदैन नि, त्यसरी नै यो खतम गर्नुको लागि पनि एउटा मान्छे हाल्नुपर्छ, थर्ड पर्सन ल्याउनुपर्छ। ल अब क्वेसन मार्कलाई हटाउनुको लागि कस्तो खालको ल्याउनुपर्छ भन्दाखेरि क्वेसन मार्कलाई हटाउनुको लागि इफ अथवा वेदर ल्याउनुपर्छ भनेको थिएँ मैले। जुन लगाए पनि हुन्छ यो मध्ये एउटा जोड्नको लागि। त्यसो भए इफ यहाँ छ, यो हुँदैन, यसमा इफ छ, यसमा ड्याट छ, यो पनि हुँदैन, दुईवटा मध्ये एउटा हुने भयो। ल इफ लगाउने हो, आई लगाउने हो। त्यसो भए यो वुड केमा चेन्ज हुन्छ? मैले त सिम्पल भनेको थिएँ नि, will, स्याल, मे, यो will चाहिँ वुडमा चेन्ज हुन्छ भनेको थिएँ, स्याल सुडमा चेन्ज हुन्छ भनेको थिएँ, मे माइटमा चेन्ज हुन्छ भनेको थिएँ। त्यसो भए अलरेडी वुड दिएको छ भने योभन्दा पछाडि चेन्ज हुँदैन के, यसको पनि चेन्ज हुँदैन, नो चेन्ज, यो पनि नो चेन्ज, यो पनि नो चेन्ज। यो भएपछि यो हुन्छ, तर यो अलरेडी दिएको छ भने केही पनि चेन्ज हुँदैन। त्यसो भए वुड जस्ताको त्यस्तै हुन्छ। त्यसो भए के हुने भयो त हेरौँ त, सी आस्क्ड, सी आस्क्डको सी आस्क्ड। अब एउटा नयाँ मान्छे आयो, थर्ड पर्सन ल्याउनु पर्छ यसलाई हटाउनको लागि। जसरी तिमीलाई हटाउनको लागि उसले एउटा थर्ड पर्सन ल्याएर तिमीहरूलाई गद्दार हानेको थियो नि, कटाएको थियो नि तिम्रो, त्यस्तै इफ ल्याएर मैले यो कटाइदिएँ। अब यु भनेको को भनेको थिएँ? तिमीलाई भनिरहेको छ आई। के भनिरहेको छ? वुड चेन्ज हुँदैन, वुडको वुड। त्यसो भए माइन्डको माइन्ड, बाँकी जस्ताको तस्तै। क्लोजिङ the door, यहाँ त धन्नै नै डोर क्लोज गर भनेको रहेछ, नत्र त तिमीलाई नै क्लोज गरिदिन्छ नि त कहिलेकाहीँ, मेरो जिन्दगीबाट तिमी क्लोज। यहाँ चाहिँ डोर क्लोज रहेछ। ल त्यसो भए यसको एन्सर के हुने भयो त भन्दाखेरि she asked if you would mind closing the door, yes. यो किन हुने भएन? She asked me if I would, okay sorry यो हुँदैन नि, म यहाँ माथि यस्तो लेखेको छु, माथि चाहिँ यो छान्छु। हेरौँ त, सी आस्क्ड मी, मी लेखे पनि भयो नलेखे पनि भयो। She asked me if I would mind closing the door, closing the door. ल 17 हेरौँ त, They did not arrive at the meeting on time, they reached there dash. यहाँ हेरौँ के जान्नुपर्ने छ, एडभर्ब छान्नुपर्ने छ। अब हेरौँ त, they did not arrive at meeting on time, टाइममा आएन रे। They reach there late, they reach there late. Sir यो किन भएन, लेटली किन भएन? अर्ली त हुँदैन, अर्ली भएपछि किन टाइममा पुग्थ्यो नि त, यहाँ टाइममा पुगेनन् भनेको छ, त्यही भएर त अर्ली भएन। लेटर हुँदैन। एडभर्बमा त सर एलवाई लगाउनु भन्नुभएको थियो नि सर, सबैमा लाग्दैन नि, ब्युटिफुल्ली केयरफुल्ली हुँदैन नि सबैमा। यसमा लेट नै के हो, एडभर्ब हो। सर यो एलवाई लेटली लगाएको एडभर्ब होइन, यसको मिनिङ छुट्टै हुन्छ नि। यहाँ हेरौँ त, यो लेट भनेको ढिलो लेट हो है, अलि ढिलो पुग्नु। यो लेटली भनेको फेरि के हो त भन्दाखेरि रिसेन्टली भनेको है, यो भनेको तत्कालै। For example I have not seen him lately, I have not seen him lately भनेको रिसेन्टली मैले उसलाई देखेको छैन भनेको, त्यही भएर यसको एन्सर लेट नै हुन्छ है। They reach there late. 18मा हेरौँ त, Shakespeare many famous plays, many famous plays चाहिँ सेक्सपियरले लेख्नु भएको छ भन्नुपर्ने हो। ल हेरौँ त, राइट के हो, भर्बको फर्स्ट फर्म हो। राइटेड यो रङ हुन्छ, राइटको रोट हुन्छ, भर्ब 2, यो के हुन्छ, भर्ब 3। अब के हुन्छ यहाँ, सेक्सपियरले भर्ब 1 अहिले लेखिराख्नु भएको छ होइन, उहाँ त पहिला लेख्नुहुन्थ्यो, अहिले हुनुहुन्न, पहिला लेख्नु भएको थियो, त्यसो भए पास्ट टेन्स हुन्छ। यो त सक्यो। त्यसो भए रिटर्न डाइरेक्ट आउनु मिल्छ? मिल्दैन। रिटर्नको अगाडि भर्ब 3 हुनको लागि त के आउनु पर्यो नि त, is am are was were के आउँछ त, केही न केही आउनु पर्यो, नत्र त हुँदैन। कि त ह्याज have had आउनु पर्यो। त्यसो भए डाइरेक्ट त आउँदैन यो। त्यसो भए के हुने भयो, रोट हुने भयो। Shakespeare wrote many famous plays. ल ओके, सो 19मा के छ हेरौँ त, 19मा हेरौँ त, 19मा we walk dash the bridge भनेको छ है। We walk dash the bridge, दुईवटा अप्सन छन् हेरौँ त। यहाँ बिलो भनेको तलबाट, बिनिथ भनेको पनि तलबाट, यो दुइटै के हो, एउटै कुरा हो। अब तलबाट हामी जान सक्छौँ, तर यस्तो कन्टेक्समा हामीहरूलाई कि त पाथ दिएको हुनुपर्थ्यो, कि त अन्डर वाटर, वाटर हुन्छ है हाम्रो त्यो बोटबाट, के बोटबाट यदि हामी हिँडिरहेको छौँ भने मात्र हाम्रो के हुन्थ्यो, बिलो र बिनिथ हुन्थ्यो। किनभने फर इक्जाम्पल हेरौँ त, यो के भयो, ब्रिज भयो, यो के भयो, ब्रिज भयो है। हामी यदि यहाँ पाथ भएको भए तलबाट छिरेर जान सक्थ्यौँ, पाथ पनि मेन्सन गरेको छैन। होइन, यहाँ वाटर भएको भए र हामी यहाँ बोटबाट गइरहेको भए पनि के हुन्थ्यो, बिलो अथवा बिनिथ भन्न सक्थ्यौँ, तर यहाँ कुनै कन्टेक्स्ट छैन त्यसको। त्यसो भए हामी यहाँ छौँ र हामीले पुलको माथिबाट हिँड्नुपर्ने छ। पुलको माथिबाट छुएर हिँड्नु पर्यो भने के हुन्छ, छुएर हिँड्नु पर्यो भने एबोभ हुन्छ है, जस्तै सरी ओभर हुन्छ है। ल यो चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यसमा टच गरेर हिँड्छौँ यसरी। तर यो एबोभ भनेको के हो, एबोभ पनि माथि नै हो त। एबोभ भनेको के हो त भन्दाखेरि यो फर इक्जाम्पल यहाँबाट फ्लाइट उडेर जान्छ नि, यो फ्लाइट चाहिँ उडेर कहाँबाट गएको छ त भन्दाखेरि एबोभ the bridge हो। कुनै कुरालाई टच गरिएको छैन एबोभ, कुनै कुरालाई टच गरेर सर्फेसमा हिँडिरहेको छ भने के हुन्छ त भन्दाखेरि ओभर the bridge है। We walk over the bridge. ल Maria forgot her umbrella today, she caught in the rain. ल यहाँ हेरौँ त, यो के हो, कन्डिसन हो, यो कन्डिसन है। ल Maria forgot her umbrella today, today चाहिँ मारियाले आफ्नो अम्ब्रेला फर्गट गर्यो, मतलब बिर्स्यो रे, condition. She dash caught in the rain, त्यसको कारणले के त आज उसले अम्ब्रेला बिर्स्यो भने पक्कै पनि के हुन्छ त, must have been caught in the rain, रेनमा पक्का रेनले छोप्यो होला भन्छौँ है। वाज लाग्दैन, अनि सुड चाहिँ हाम्रो सजेसनमा लाग्छ, कुड चाहिँ त्यति राम्रो पोसिबिलिटी देखिँदैन, हुन सक्ला भन्ने पोसिबिलिटी देखाउँछ, त्यही भएर must have been caught in the rain. ल 21, the chef Dash a delicious meal for the guest before they arrive. Father र सनको कन्सेप्ट आइसक्यो। यो हेरौँ त, दुईटा छ। They arrive एउटा, अर्को the chef dash a meal for the guest अर्को। अनि यो बिचमा के जोडेको छ? हामीले योभन्दा अगाडि गरेको क्वेसनमा वेन थियो, यहाँ चाहिँ बिफोरले जोडेको छ। हेरौँ त, the chef dash a delicious meal for the guest before they arrived. They arrive पहिला हो कि सेफले डेलिसियस मिल बनाएको पहिला? पहिला उसले डेलिसियस मिल बनायो अनि त्यसपछि they arrived, उनीहरू आउँछन् है। बिफोर they arrive, उनीहरू आउनुभन्दा यो बनाइसकेको छ है। बिफोर भनेपछि यो। त्यसो भए यो बाउ भयो कि के भयो? यो बाउ भयो। पहिला बाउ आउँछ, त्यसपछि छोरा आउँछ अथवा छोरी आउँछ। बाउ भनेको के हो? बाउ भनेको ह्याड प्लस भित्री भनेको थिएँ। यो ह्याड प्लस भित्री भनेको के हो? ह्याड प्लस भित्री हो। यो हुन्छ? हुँदैन। ह्याड बिन भित्री हुन्छ? हुँदैन। ल, the chef had prepared a delicious meal for the guest before they arrive. यो छोरा। ओके, 22मा हेरौँ त, Sara is capable of dash the new job opportunity. ल, क्यापेबल अफमा के लाग्छ? एक्साइटेड एबाउटमा जिरन लागे जस्तै क्यापेबल अफमा पनि जहिले पनि ह्यान्डलिङ जिरन लाग्छ। यो त हुँदै हुँदैन, ह्यान्डल पनि हुँदै हुँदैन। यो इन्फिनिटिभ हो, यो जिरन्ड हो भनेर भनेको छु। जिरन्ड भनेको आइएनजी लागेको, यो भनेको टु प्लस भर्बको फर्स्ट फर्म लागेको। त्यसो भए क्यापेबल अफ, एक्साइटेड अफ भनेको के लाग्छ? जिरन्ड लाग्छ। यसको पनि मैले भिडियो बनाएको छु है, इन्फिनिटिभ र जिरन्ड भनेर एउटा डेडिकेटेड भिडियो छ, त्यो भिडियो हेरे पनि हुन्छ। ल अगाडि जाऊँ। 23, they could not find their way home dash they lost their map. Okay, they could not find their way home, they lost their map. एउटा they lost their map, उनीहरूले म्याप लस गरे रे, अनि they could not find their home. यो के हो? के त भन्दाखेरि उनीहरूले म्याप लस गरे, त्यसैले उनीहरूले के गरे त भन्दाखेरि they could not find their way home. यो के हो? They lost their map भनेको के हो? यो भनेको they lost their map, यो रिजन, एउटा उनीहरूले कन्डिसन दिएको छ रिजन। यो रिजनले गर्दाखेरि के भएको छ भन्दाखेरि कन्सिक्वेन्सेस, यहाँ हेरौँ, कन्सिक्वेन्सेस अथवा रिजल्ट, रिजल्ट के भएको छ हेरौँ त। रिजल्ट के भएको छ? उनीहरूले आफ्नो घरको बाटो बिर्से। त्यसो भए के लाग्छ? अल्दो लाग्छ? लाग्दैन। डिस्पाइट लाग्छ? लाग्दैन। अब सो भनेको के हो? Because भनेको के हो? Because भनेको कारण देखाउँछ। They could not find their way home because, किनभने कारण चाहियो नि त, किनभने कारण के हो? रिजन के हो? किनभने they lost their map. So भनेको के हो? यतातिर रिजल्ट आउनुपर्छ। For example, they could not find their way home, so they lost their map. त्यसैले सो, त्यसैले म्याप लस गरेको हो कि किनभने तिनीहरूले म्याप गरेको? किनभने हो, किनभने उनीहरूले म्याप लस गरे, त्यही भएर हराएको, त्यही भएर because हो है, यो होइन। ल, कारण चाहिन्छ, कारणमा because लाग्छ है, कारणमा रिजनमा because. ल okay, the school dash my sister studies is known for it excellent academic programs. Okay, ल my sister studies भनेको छ। My sister स्टडिजमा के लाग्छ? विच हो कि के लाग्छ? The school my sister studies, त्यो स्कुल जहाँ चाहिँ मेरो सिस्टर स्टडी गर्छ, त्यो स्कुललाई रिफर गरेको छ है। अगाडि के छ? स्कुल। स्कुल के हो? प्लेस हो। प्लेसमा के लाग्छ? वेयर लाग्छ। विच लाग्छ? लाग्दैन। द्याट लाग्छ? लाग्दैन। हुज लाग्छ? लाग्दैन। त्यसो भए the school where my sister studies, जहाँ मेरो सिस्टर स्टडी गर्छ, जहाँ भनेको वेयर। अगाडि जाउँ, 25मा हेरौँ त। People believe that aliens are magician भनेको छ। ल ओके, यहाँ हेरौँ त, मैले मजासँग यो पनि सिकाएको छु। यो गर्ने दुईवटा तरिका हुन्छ। यहाँ पहिलो तरिकाबाट गरेको एन्सर आएको छ। भनेको मतलब जहिल्यै पनि यदि यो द्याटले जोडेर आएको छ, पिपल बिलिभ that, अर्को चाहिँ एलियन्स are magician भनेर यहाँ सब्जेक्ट भर्ब अब्जेक्ट पछाडि पनि छ र अगाडि पिपल बिलिभ that भनेर यसरी आएको छ भने के गर्ने त भन्दाखेरि सिम्पल हामीहरूले यसलाई गर्नु छ भने it is, यो बिलिभलाई के गरिदिन्छौँ? It is believed that गरिदिने, अरू जस्ताको तस्तै सेम, अरू जस्ताको तस्तै सेम, सिम्पल तरिका। अप्ठ्यारो किन सिक्ने हो र? त्यसमा यहाँ कुन छ हेरौँ त, it is believe that aliens are magician, दुई नम्बरको सिम्पल, सबैभन्दा सिम्पल है यो। ल 26मा हेरौँ त, Did you complete the assignment yesterday? She asked. Change into indirect speech. फेरि हेरौँ, उसले सोधेको छ, कसलाई सोधेको हो? Did you, तिमीलाई, जसले यो पढिरहेको छ त्यो चाहिँ तिमीहरू है।
उसले सोधिन् कि did you, तिमीले कम्प्लिट गर्यौ त एसाइनमेन्ट यस्टरडे। तिमी भनेको को? आई। यो भनेको को रहेछ त? तिमीलाई। तिमी भनेको को? आई। मलाई सोधिरहेको छ है उसले। सबैलाई जसले जसले पढ्छ ऊ चाहिँ म हो। त्यसो भए यहाँ चाहिँ आई हुन्छ। त्यसो भए डिड भनेको के हो? डिड भनेको पास्ट टेन्स हो। पास्ट भनेपछि के हुन्छ? ल, पास्ट भएपछि के भन्छ? पास्ट भएपछि त हाम्रो ह्याड प्लस भर्बको थर्ड फर्म हुन्छ नि सर, ह्याडको थर्ड फर्म हुन्छ नि। किन? भर्बको सेकेन्ड फर्म छ नि त त्यहाँ। भर्बको सेकेन्ड फर्मको इन्डाइरेक्ट र डाइरेक्ट स्पिचमा ह्याड प्लस भर्ब थ्री हुन्छ। त्यसो भए के हुने भयो हेरौँ त। सी आस्क्डको सी आस्क्ड, सी आस्क्डको सी आस्क्ड, सी आस्क्डको सी आस्क्ड, यहाँ सबैमा मी रहेछ, मैले मी थपेँ, सी आस्क्ड मी। त्यसो भए मैले भनेको छु यो क्वेसन मार्क र यो कमालाई हटाउनुको लागि के गर्नुपर्छ? जसरी एउटा मान्छे आएर तिमीहरूको लाइफमा हट्छ त्यसरी नै यो हटाउनुको लागि इफ ल्याउनुपर्छ भनेको थियौँ, इफ ल्याउँछौँ। त्यसो भए यु भनेको के हो? यु भनेको तिमीलाई भनिरहेको छ, आई हो। Did complete past tense हुन्छ, कम्प्लिटेडको के हुन्छ? Had completed, had plus verb three, verb three यसको के हुन्छ? Completed, completed. Okay, she asked me if I had completed the assignment को the assignment, the assignment. अब यस्टरडेलाई के गर्ने? जसरी हामीहरूले टुमारोलाई के गरेका थियौँ, the next day गरे जस्तै यस्टरडे भनेको अघिल्लो दिन हो। त्यसो भए the day before है, द एक दिन अगाडि भने जस्तो है, the day before, एक दिन अगाडि। ल, यसको एन्सर के हुने भयो? She asked me if I had completed the assignment the day before. ए फर्स्टकै हुने भयो। She asked me if she had completed the assignment the day before. Exactly same छ कि क्या हो दुइटै? एकचोटि हेरौँ है। ओके, सी भनेको रहेछ यहाँ, सीवाला त अप्सन हुँदैन, उसले उसलाई नै भनेको होइन, उसले हामीलाई भनेको, मलाई भनेको। She asked me if I complete, यो पनि हुँदैन, कम्प्लिट हुँदैन, ह्याड प्लस भर्ब थ्री हुनुपर्छ। She asked me if I complete the assignment यस्टरडेको yesterday छ, यो भएन। ल अगाडि जाउँ, 27 हेरौँ त। Which adjective completes the sentence appropriately? हामीलाई के चाहिएको छ? एडजेक्टिभ चाहिएको छ है, एडजेक्टिभ, एडभर्ब होइन, adjective. The exam was too for me to solve. The exam was too के? टु च्यालेन्ज हो, टु च्यालेन्ज हो होइन, टु च्यालेन्ज हो होइन। यो नाउन पनि हुनसक्छ, यो भर्ब पनि हुनसक्छ। इजिली हो, the exam was too easily, LY आएपछि के हुन्छ? एलवाई आएपछि एडभर्ब हुन्छ सर, एडभर्ब हुन्छ सर। त्यसो भए सिम्पली एलवाई आयो भने के हुन्छ? एडभर्ब हुन्छ सर। ओके, त्यसो भए डिफिकल्ट हो, हो sir difficult. The exam was too difficult for me to solve. 28मा हेरौँ। ओके, यहाँ माथि च्यालेन्ज होइन कि च्यालेन्जिङ भनेको भए हुन्थ्यो है। ल, which sentence has the correct form of the verb arrive? Arrive correct form of verb कतातिर छ भनेको छ हेरौँ त। ओके, कुन वाला फर्मेट आएको छ हेरौँ त। नाइदर नर, नाइदर नर आएपछि के हुन्छ भनेको थिएँ मैले। नाइदर नर आयो भने अगाडिकोलाई हेर्ने होइन, यो पछाडिकोलाई के गर्ने त भनेपछि पछाडिकोलाई चाहिँ हामीहरूले हेर्ने, क्लोजर टु the भर्बलाई हेर्ने भनेको थिएँ। त्यसो भए हेरौँ त, neither Ali nor his friends, friends भएपछि के हो यो? प्लुरल हो। यो के हो? यो प्लुरल हो। ल, यो प्लुरल भएपछि एराइभ लाग्छ, यो यस, यो यस हुन्छ, यो हुँदैन, first option cross. Neither Ali nor his friends yes वालो एराइभ लाग्छ, यस एराइभ वाला लाग्छ। अरू पनि हेऱ्यौँ त, neither Ali nor his friends arriving, arriving on time होइन, एराइभिङ लाग्नु पऱ्यो भने त अगाडि is MR लाग्नु पऱ्यो नि त, अनि पो भर्बको फोर्थ फर्म लाग्छ। Neither Ali nor his friends are arriving on time, neither Ali nor his friends are arrive भनेको छ, आर एराइभ अन टाइम हुँदैन, आर एराइभिङ अन टाइम हुन्थ्यो होला, यो भएन। त्यसो भए neither Ali nor his friends arrive on time, टाइममा आएनन्। Okay, 29, choose the correct preposition to complete the sentence. Why do you insist going alone? जहिल्यै पनि इन्सिस्टमा अन लाग्छ है, सिम्पल। यो चाहिँ मैले प्रिपोजिसनल फ्रेजेस भनेर एउटा कम्प्लिट भिडियो बनाएको छु, त्यहाँ गएर हेर्ने प्रिपोजिसनल फ्रेजेस है, जहिले पनि इन्सिस्ट अन लाग्छ। ओके, ल यो रुल नै हो, कसरी किन थाहा छैन, ल सिम्पल त्यति बुझ्ने। Okay, which modal verb completes the sentence appropriately? She is standing outside her door and looking worried because she can't find her keys. She have forgotten them at home. कति लामो कन्डिसन हो हेरौँ त। She is standing outside her door and looking worried because she can't find her keys भनेर यति लामो कन्डिसन छ। ऊ चाहिँ बाहिर उभिरहेको छ अरे, किनभने उसले आफ्नो चाबी हराएको छ अरे। अब चाहियो के? She dash have forgotten them at home. उसले फर्गटन गरेको हुनुपर्छ कि? पक्कै हुनुपर्छ, पक्कै हुनुपर्छ। Not, could not, might, should त हुँदै हुँदैन। माइट भनेको र कुड भनेको अलि लेस पोसिबिलिटी हो भने मस्ट भनेको पक्का उसले आफ्नो चाबी के गरेको होला? घरमै छोडेको होला। त्यही भएर डोरको अगाडि यसरी उभिएर बसिरहेको छ र वरि पाएको छ कि अरू मेरो कि पाइन्छ कि पाइँदैन भनेर, त्यही भएर पक्का उसले हराएको होला। कन्डिसन त्यस्तो छ है, स्योर कन्डिसन भएको कारणले। ल 31, which option complete the sentence grammatically? Okay, the students a break between classes, a student ल ब्रेक बिट्विन क्लासेस भनेको छ। यो गर्दाखेरि हामीलाई आउँछ नि, हामीहरू टक्क बङ्क मार्ने यस्तो उस्तो गर्ने भन्ने कुरा अब धेरै छैन है, तिमीहरूसँग लास्टै मिस गर्नेवाला छौ, किनभने अब 12 क्लास लास्ट लास्टमा आइसक्यो, त्यसपछि चाहिँ त्यस्तो लाइफ हुँदैन ब्याचलरमा, त्यस्तो साथी, त्यस्तो बङ्क मार्ने भन्ने हुँदैन। उस्तै त हामीहरू स्कुलमा कोही पनि जाँदैनन् ब्याचलरमा होइन, त्यस्तो चाहिँ सबै हुन्छ। सरले किन आइस, एटेन्डेन्स पुगेन, यो गरेनस् त्यो गरेनस् भन्ने कुराहरू चाहिँ अब दिनहरू सबै पछाडि छुट्छन् तिमीहरूको, यति नै हो। ल the students dash a break between classes. ल the students has हुन्छ कि के हुन्छ? यो स्टुडेन्ट्स भनेको के हो? स्टुडेन्ट्स भनेको एस लागिसकेपछि के हुन्छ? प्लुरल हो नि त। यो प्लुरलमा अनि ह्याज लाग्छ? ह्याज लाग्दैन। त्यसपछि वेयर लाग्छ? लाग्न सक्छ। ह्याभिङ हुन्छ? The students having कहिले पनि हुन्छ? अह, ह्याभिङ हुनुको लागि आइएनजी फर्म हुनुको लागि त्योभन्दा अगाडि एक्जुलरी भर्ब त चाहियो नि त। त्यसो भए the students were a break between classes, were हुन्छ? स्टुडेन्ट्स वेयर हुन्छ? कहिले पनि हुँदैन। स्टुडेन्ट्स have, स्टुडेन्ट्सको ब्रेक टाइम छ क्लासेसको बिचमा भन्छौँ जहिले पनि है। The students have a break between classes. Okay, so 32 हेरौँ त। 32 मा के छ? Which option correctly complete the sentences भनेको छ। यहाँ हेरौँ, यो यस्तो आउने बित्तिकै थाहा पाइहाल्ने के त भन्दाखेरि यो इन्फिनिटिभ र जिरन्डको यस्तोमा यस्तो र यस्तो हुने चान्सेस एकदमै कम हुन्छ। यो भनेको जिरन्ड हो, यो भनेको इन्फिनिटिभ हो, यो दुईटा मध्ये एउटा हुने अप्सन हुन्छ, किनभने क्वेसन नै यहाँबाट आएको हो। यहाँ हेरौँ त, it did not take long, यसको मतलब अरू हुँदै हुँदैन भनेको होइन है, हुने चान्सेस चाहिँ यो हाई हुन्छ भनेको। It did not take long the solution to the problem. It did not take भनेपछि सर क्यापेबल अफ, एक्साइटेड एबाउटमा चाहिँ आइएनजी जिरन्ड लाग्थ्यो, यसमा लाग्छ जिरन्ड? यसमा जिरन्ड लाग्दैन, यसमा के लाग्छ? Infinitive. It did not take long to find है, it did not take long to find the solution to the problem, finding हुँदैन यसमा है। ल म्याक्सिमम जस्तो रुल यसो बुझ्ने हो भने मोटामोटी रूपमा excited about preposition, capable of preposition आएको ठाउँमा चाहिँ प्रायः जस्तो के हुन्छ त भन्दाखेरि जिरन्ड लाग्ने चान्सेस हाई हुन्छ है। ल ओके, 33 मा हेरौँ त, which conjunction correctly joins the sentence भनेको छ। ल कुन चाहिँ कन्जक्सनले चाहिँ एकदमै करेक्टली जोइन गर्छ भनेको छ। ल ओके, यहाँ हेरौँ त, she wanted to travel the world dash she need to save money first. Okay, दुईटा कन्डिसन छ यहाँ हेर। She wanted to travel the world, उनी चाहिँ के गर्न चाहन्छन्? संसार घुम्न चाहन्छन्, एउटा कन्डिसन। अनि she needed to save money first, उसले चाहिँ पहिला के गर्नु पर्यो त भन्दाखेरि पहिला, फर्स्ट भनेको यहाँ पहिला, पहिला के गर्नु पर्यो? मनी सेभ गर्नु पर्यो अरे, मनी सेभ गर्नु पर्यो। के गर्नको लागि? संसार घुम्न चाहन्छन्, यो त बुझिन्छ। She wanted to travel the world, संसार घुम्न चाहन्छन्, पहिला मनी सेभ गर्नु पर्यो रे भनेको मतलब के हो? बट हो, सो हो, अर हो, एन्ड हो। एन्ड र अर त हुँदैन। She wanted to travel the world अथवा she needed to save money first हो, अह, दुईटा अप्सन होइन नि, अलग अलग होइनन्, जोडिएको छ, अर हुँदैन। And she wanted to travel the world and she needed to हुन्छ, अह, र हुन्छ, र पनि हुँदैन। हेरौँ, सो र बट मध्ये हुन्छ। She wanted to travel the world, यदि यो कन्डिसन अपोजिट हो, यो र यो, यो र यो यदि अपोजिट छ भने के लाग्छ? बट लाग्छ। होइन, यसको कारणले यो भएको हो, यो भनेको के हो त? यो यदि रिजल्ट हो भनेको, ल सो भनेको रिजल्ट हो भनेपछि यो लाग्छ, यो रिजल्ट हो। She wanted to travel the world, she needed to save money first हो, रिजल्ट हो यो, यसको कारणले यो निम्तिन्छ? निम्तिँदैन। बट हो, बट हो। किन? She wanted to travel the world, संसार घुम्ने इच्छा त छ, तर पहिला उसले मनी सेभ गर्नु पर्यो, तर पहिला उसले मनी सेभ गर्नु पर्यो अनि मात्रै घुम्न सक्छ। ल 34, Which relative pronoun correctly complete the sentence? The book dash was written in 1920 belong to me. ल, the book भनेको छ, the book जुन चाहिँ लेखेको छ, वाज रिटन भनेको कसलाई रिफर गरिएको? बुकलाई हो। बुक भनेको के हो? बुक भनेको के हो? विच हो। The book which was written हुन्छ कि what was written हुन्छ कि that was written हुन्छ कि which was written हुन्छ? Which was written. The book which was written in 1920 belong to me, जुन चाहिँ लेखिएको थियो भनेको है। 35. How would you change the sentence the thief is cooking dinner into passive voice? ल, the thief is cooking dinner लाई कसरी गर्ने? सिम्पल हेरौँ त, यहाँ हेरौँ, डिनर अगाडि आउँछ, डिनर अगाडि आउँछ, आउँछ। ल त्यसो भए डिनर अगाडि आयो, त्यसो भए यो the chef रहेछ, म त थिफ भनेको ल है, सरी। ल the chef चाहिँ पछाडि गयो, डिनर अगाडि, सेफ पछाडि। त्यसो भए is plus, मैले मजासँग पढाएको छु, इज कतिचोटि पढाउने, is MR plus ING आएको छ भने के गर्ने? Is am are plus being plus भर्बको fourth form लगाउने भनेको थिएँ नि। त्यसो भए यहाँ हेरौँ त, यहाँ हेरौँ, डिनर is, is लाग्छ जहिले पनि, त्यसपछि बिङ हो, बिङ हो। ल the dinner is being, त्यसपछि यो के भन्छन् हाम्रो कुकको के हुन्छ? Cooked. The dinner is being cooked बाईको by the chef. ल the dinner is being cooked by the chef भनेर हामीहरूले लगाउँछौँ। ल यसको कुन भयो? The dinner is being cooked by the chef. ल 36 हेरौँ त। ओके, ल अब तल हेरौँ। Choose the correct reported versions of the following sentence. I might have finished the report by tomorrow if I had not seen so busy today, said Mark. कति लामो है यो, टेन्सन नगर्ने, कति लामो हो भनेर टेन्सन नगर्ने। किन टेन्सन नगर्ने त भन्दाखेरि फेरि मार्कले सोधेको हो, मार्कले सोधेको हो कि मार्क सेट, अरे सरी भनेको हो कि I might have finish. I भनेको को हो यहाँ? यहाँ आई भनेको मार्क नै हो। आई भनेको को हो? मार्क नै हो, मार्क नै हो है, मार्क नै हो भनेपछि यहाँ आई भनेको तिमी आई हो होइन, यो भनेको ही हो, यो भनेको ही भनेको ऊ हो, मार्क हो है। ल त्यसो भए हेरौँ त, मार्क सेटको मार्क सेट हुन्छ। यहाँ के के चेन्ज हुन्छ हेरौँ त। ओ my god, might have finished भनेको छ। मैले के भनेको थिएँ? मेको के हुन्छ? माइट हुन्छ भनेको थिएँ, तर अलरेडी माइट दिएको छ भने यतातिर चेन्ज हुन्छ? No change. विलको वुड हुन्छ, तर वुड दिएको छ भने चेन्ज हुन्छ? हुँदैन। स्यालको सुड हुन्छ, सुड दिएको छ भने चेन्ज हुन्छ? हुँदैन। यो जस्ताको त्यस्तै हुने भयो, जस्ताको त्यस्तै, यो पनि जस्ताको त्यस्तै हुने भयो। चेन्ज हुने के रहेछ त भन्दाखेरि यहाँ हेरौँ त, टुमारोको चेन्ज हुन्छ। टुमारोको हामीहरूले के गर्छौँ त भन्दाखेरि हामीहरूले हेरेका छौँ नि, the tomorrow भनेपछि के गर्छौँ त भन्दाखेरि the next day होइन, the next day अथवा the following day भनेर हामी भन्छौँ। त्यसो भए टुडे पनि छ, दुईटा चेन्ज गर्नुपर्ने छ। ओ my God, यहाँ हेरौँ त, मजासँग हेरौँ। मार्क सेट, मार्क सेट ठिक छ, द्याट लगाउनु पर्छ, सिम्पल सेन्टेन्स हो, यसमा क्वेसन मार्क छैन, द्याट लाग्छ, लाग्छ। ल त्यसो भए Mark said that he भनेको छ, यस he ठिक छ, ही ठिक छ, ही ठिक छ, ही ठिक छ। यहाँ पनि त might have finish, might had finish, कहिल्यै पनि चेन्ज हुँदैन, ह्याड भयो यहाँ, ह्याभको ह्याभ नै हुन्छ, जस्ताको तस्तै माथिको। त्यसो भए he could हो, कुड त कहाँबाट आउन सक्छ, he could हुँदैन, जस्ताको तस्तै हुन्छ। Mark said that he might have, okay, might have finish, might have finish. त्यसो भए 1 र 2 को हेरौँ। The report, the report, by, by, the next day, the next day, if, if. त्यसो भए यहाँ हेरौँ त, if, I भनेको के हो? यहाँ पनि त ही हुनु पर्यो नि त, ही, ही। त्यसो भए यहाँ हेरौँ त, ह्याड नटको वुड not हुन्छ? अह, ह्याड नटको वुड not हुँदैन। ह्याड प्लस बिन प्लस भित्री छ भने जस्ताको तस्तै। He had been so busy, टुडेको that day हुन्छ, टुडेको that day हुन्छ, यस that day हुन्छ। टुडेको यहाँ टुडे नै थियो, यो हुन सक्थेन। टुडेको यहाँ टुडे नै थियो, यो पनि हुन सक्थेन। त्यसो भए एन्सर के भयो हाम्रो? यो भयो, सिम्पल। यहाँ चाहिँ केही पनि चेन्ज नगर्नुपर्ने, जस्ट यति मात्रै चेन्ज भएको छ, he, the next day, he र that day, बस, अरू सेम न सेम, लामो भएर अप्ठ्यारो हुँदैन है। अगाडि हेरौँ 37, in the sentence the concert was too dash for me to miss, which adjective, फेरि एडजेक्टिभ चाहिएको छ है। The concert was to भनेको छ, टु लाउड हो, टु इम्पोर्टेन्ट हो, टु क्याप्टिभेसन हो, क्याप्टिभेसन चाहिँ होइन, यो नाउन हो। जहिले पनि यदि टिआइओएन आएको छ भने नाउन हुन्छ, यो भएन। टु ब्याड हो, यहाँ हेरौँ अब लाउड हो त, the concert was too loud for me to miss. Miss भनेको के हो त? छोड्न चाहिँ एकदमै छ अरे। छोड्नको लागि के छ? छोड्नको लागि ब्याड छ कि छोड्नको लागि छोड्नै नसकिने छ भनेको इम्पोर्टेन्ट छ। The concert was too important for me to miss. Miss गर्न सक्दै सक्दैन भनेको है, यति इम्पोर्टेन्ट छ कि म मिस गर्नै सक्दैन भनेको है। त्यही भएर इम्पोर्टेन्ट, लाउड हुँदैन, ब्याड पनि हुँदैन। ब्याड भएपछि किन छोडे पनि हुन्थ्यो है, तर यहाँ छोड्न चाहँदैन ऊ। Which of the following sentences has the correct form of the verb be? बीको एकदम करेक्ट फर्म के हो भनेको छ, यहाँ हेरौँ त। A number of students, okay, subject verb एग्रिमेन्टको रुलबाट आएको डेडिकेटेड भिडियो छ, गएर हेर्ने है। A number of student, a number of student, सबैमा अ नम्बर अफ स्टुडेन्ट। यो यदि यस्तो खालको प्याटर्न आयो भने जहिले पनि अ नम्बर अफ स्टुडेन्टमा चाहिँ यहाँ हेरौँ, अ नम्बर अफ, अ नम्बर अफबाट सुरु भएको छ र the number अफबाट सुरु भएको छ भने फरक हुन्छ, अ र दमा फरक हुन्छ है। अमा जहिले पनि प्लुरल हुन्छ भने दमा जहिले पनि सिङ्गुलर हुन्छ। अमा प्लुरल, दमा सिङ्गुलर। हेरौँ त, अ नम्बर अफ भनेको यो अ नम्बर भन्ने बित्तिकै मेनी, सोम भन्न खोजेको हो भने the number of भन्ने बित्तिकै एउटा टोटल, एउटा बल्कमा भन्न खोजेको, बल्क ग्रुपमा भन्न खोजेको, त्यो भनेको टोटललाई फोकस गरेको। त्यही भएर यसलाई चाहिँ एउटा सिङ्गो रूपमा हेरिन्छ। एउटा टोकरीमा के गर्यो त भन्दाखेरि यदि टन्नै खालको फ्रुट हालेको छ भने पुरै एउटा बास्केटलाई हेरेको भनेको the number of. A number भनेको एउटा एउटा के गरेको त भन्दाखेरि एउटा एउटा फ्रुटलाई हेऱ्यो भने अ नम्बर अफ। त्यसो भए अ नम्बर अफमा जहिले पनि के हुन्छ? प्लुरल हुन्छ। त्यसो भए the number अफमा जहिले पनि सिङ्गुलर हुन्छ। यहाँ अ नम्बर अफ छ, अ नम्बर अफ भएपछि जहिले पनि के हुन्छ? अ नम्बर अफ स्टुडेन्ट्स होस् कि अ नम्बर अफ इम्प्लोइज होस् कि अ नम्बर अफ फ्रुट्स होस् कि जे होस्, के हुन्छ जहिले पनि भन्दाखेरि त्यसमा हामीले के भनेको छौँ? प्लुरल हुन्छ जहिले पनि प्लुरल। प्लुरल भएपछि इज हुन्छ त, इज त लागेन नि, इज त सिङ्गुलर हो नि। त्यसो भए वाज हुन्छ, वाज पनि सिङ्गुलर हो नि, होइन नि। अब त्यसो भए आर लाग्छ कि वेयर लाग्छ भन्ने कुरा हो। यो पनि प्लुरल हो, यो पनि प्लुरल हो, तर यहाँ टुडे छ, टुडे भइसकेपछि आर लाग्छ, वेयर लाग्दैन। A number of students are playing in the hall today. अगाडि जाउँ, 39मा हेरौँ त। Choose the correct preposition to complete the sentence. There are her keys. The table भनेको छ। ल, एउटा यो टेबल छ, त्यहाँ चाहिँ चापीहरू छन् भनेको छ। चापी कहाँ छन् त भन्दाखेरि यो कीहरू यहाँ छन् रे। ल, कीको गुच्छा यहाँ छ। यो चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ हाम्रो टेबल भयो है। यो चाहिँ हाम्रो के भयो? टेबल भयो रे। ल, त्यसो भए के हुन्छ? टेबल माथि यदि सर्फेसमा यसरी राखिएको छ भने के हुन्छ भनेको थिएँ मैले? अन हुन्छ। इन भनेको यसको तल यतातिर भित्र एउटा बक्स छ, यो बक्सभित्र राख्यो भने इन हुन्थ्यो। एट हुन्छ, एट पनि हुँदैन। बाई हुन्छ, हुँदैन। अन हुन्छ, हुन्छ। There are her keys on the table. 40 हेरौँ त, which modal verb completes the sentence appropriately. ल हेरौँ, she has a meeting today so she be busy. Okay, she has a meeting today, यो कन्डिसन हेरौँ। She has a meeting today, meeting चाहिँ छ अरे, so she be busy, busy हुन सक्छ अरे भनेको छ है। She has a meeting today, meeting भएको कारणले, मिटिङ भइसकेपछि के भन्न सक्छौँ हामी भन्दाखेरि she must be busy today, urgency देखाएको है। मिटिङ चाहिँ एकदमै हाम्रो मिटिङ भएको कारणले ऊ बिजी छ भन्छौँ है, मिटिङ भइसकेपछि फ्री छैन भनेको, त्यही भएर must be busy. 41, which sentence correctly uses the verb impose भनेको छ है। इम्पोज चाहिँ कसरी राम्रोसँग बेस्ट कसरी युज गर्न सकिन्छ भनेको छ। I don't think I will, okay, I will impose, I will impose, I will be imposing, I will impose. यो त सबैभन्दा सजिलो रहेछ। हेरौँ त, जहिले पनि विलको पछाडि के लाग्छ भनेको छु मैले, विलको पछाडि भर्बको फर्स्ट फर्म लाग्छ भनेको छु। यहाँ विलको पछाडि फर्स्ट भर्ब फर्स्ट लागेको के छ? यो मात्रै हो। यो इडी भर्ब टू, आइएनजी लाग्दैन, इम्पोजेस लाग्दैन, जहिले पनि I will impose है। 42 हेरौँ त, which option complete the sentence grammatically? She decided the wall blue अरे। She decided के हुन्छ यसमा? She decided to paint the wall blue हो कि she decided painting the wall blue हो कि? यो फेरि जिरन र इन्फिनिटिभको है। यो दुईटा एक्चुअलीको लागि अप्सनबाट मैले गायब गरिदिएँ। ही डिसाइडेडमा जहिले पनि के लाग्छ त भन्दाखेरि he decided painting लाग्छ कि टु पेन्ट लाग्छ? He decided to study, he decided to play, he decided to enjoy, he decided to something.
जहिले पनि he decided to paint है, पेन्टिङ हुने, he decided painting the wall हुँदैन। He decided to study, he decided to enjoy his life, he decided to buy a new bicycle, he decided to make a girlfriend. Okay, यो भनेपछि तिमीलाई त मुस्कान आउँछ। ल, त्यसो भए अगाडि जाऊँ। Okay, 43, which conjunction correctly join the sentences? She bought a new car, she decided a reliable transportation. दुईटा कन्डिसन हेरौँ त। She bought a new car, उनले एउटा कार बाई गरे new. She needed a reliable transportation. यो के हो? She needed a reliable transportation भनेको के हो त? उनको एउटा रिजन हो, कन्डिसन हो। यो उनलाई कन्डिसन छ, के छ त भन्दाखेरि उनलाई एउटा रिलायबल ट्रान्सपोर्टेसन चाहिएको छ। यो के हो? She bought a new car भनेको के हो त भन्दाखेरि यसको रिजल्ट के गरिन् त उनले, रिजल्ट हो यो। ल, रिजन र रिजल्ट दिएको छ भने के हुन्छ त भन्दाखेरि she bought a new car because she needed reliable transportation. And हुँदैन, याट हुँदैन, बट हुँदैन। ल, she bought a new car because she needed reliable transportation. 44 हेरौँ त, which relative pronoun correctly complete the sentences? हामीलाई के चाहिएको छ त भन्दाखेरि रिलेटिभ प्रोनाउन। मैले भनेको छु नि रिलेटिभ प्रोनाउन भनेको तिमीहरूको त्यो रिलेटिभ होइन जुन चाहिँ जहिले पनि कुरा काटेको हुन्छ, यो बदमास हो, यो बेकार हो, होइन, पानीको गिलास खाए पनि यसले त्यही चोकमा गएर दारू खाएको थियो भनेर हल्ला गर्नेवाला होइन है। यहाँ चाहिँ रिलेटिभ प्रोनाउन भनेको के हो त भन्दाखेरि यो who, whom, whose, that, where है, त्यो वाला। The woman son is a doctor. ल, वुमनको सन चाहिँ डक्टर हो रे, जुन चाहिँ लिभ नेक्स्ट डोर। ल, the woman dash son is a doctor lives next door. Woman आफै हो कि जनाएको यसलाई हो? सनलाई हो। त्यसो भए the woman whose सन हुन्छ यसमा जहिले पनि, हुज सन जसको छोरा है, वुमनको छोरा भन्न खोजेको हो है, यहाँ वुमेन्सको छोरा भन्न खोजेको, वुमेन सन है। यहाँ वुमेनलाई भनेको होइन, वुमेनलाई भनेको भए हु भन्थ्यौँ, तर यहाँ उसको छोरा भन्छौँ हामी, उसको कार, उसको छोरा, उसको यो भन्ने भन्नेमा के गर्छौँ जहिले पनि हुज सन, जहिले पनि हामी के गर्छौँ हुज सन। ल, the woman whose son is a doctor, जसको छोरा चाहिँ डक्टर हो, लिभ नेक्स्ट डोर। अगाडि जाऊँ। 45, which option correctly changes the sentence into passive voice? हेरौँ त यहाँ, the teacher is grading the paper. Simple छ यो पनि, केही पनि छैन। यो अगाडि आउने भयो, पेपर अगाडि आउने भयो, टिचर पछाडि जाने भयो है। पेपर अगाडि आउने भयो, टिचर पछाडि जाने भयो, पेपर अगाडि आउने भयो, टिचर पछाडि जाने भयो। सबैमा हेरौँ त, पेपर अगाडि आउने भयो, टिचर पछाडि जाने भयो, पेपर अगाडि आउने भयो, टिचर पछाडि जाने भयो, पेपर अगाडि आउनु भयो, टिचर पछाडि जानुपर्ने भयो। अब बदल्नु पर्ने हामीले यति मात्रै, यसको काम मात्रै हो। मैले भनेकै छु is MR plus भर्बको फोर्थ फर्म आयो भने हामीहरूले के गर्छौँ, is MR plus के गर्छौँ त भन्दाखेरि बिङ प्लस भर्बको थर्ड फर्म गर्छौँ भनेको छौँ। ल हेरौँ त, the papers भनेपछि इज लाग्छ कि आर लाग्छ? हाम्रो आर लाग्छ। किन सर? पेपर्स भनेपछि के हो? प्लुरल हो, यास लागेको छ, याससँग जहिले पनि आर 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 लाग्छ। त्यसो भए बिङ प्लस भर्ब थ्री गर्नु पर्यो। यहाँ बिङ छ, छ, यहाँ बिङ छ, छैन, यहाँ बिङ छ, छ, यहाँ बिङ छ, छैन। त्यसो भए यहाँ बिङ प्लस भर्ब थ्री हुनु पर्यो। The paper are being graded by teacher हो, यहाँ हेरौँ त, the paper are being grade, यहाँ चाहिँ भर्ब थ्री भएन यो, त्यही भएर यो क्यान्सल भयो है। ल अगाडि जाउँ। Okay, 46, how would you report the sentence could you please tell me where the nearest gas station around me here is? The tourist asks the police officer भनेको छ। ल पछाडिको जस्ताको तस्तै हुन्छ है यो। The tourist asks the police officer, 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 यो चाहिँ सेम हुन्छ किनभने पछाडिको सेम भयो। अब यसलाई हटाउनु पर्यो। मैले भनिरहेको छु तिमीहरूलाई तिम्रो पार्टनरले तिम्रो गर्लफ्रेन्ड अथवा बोयफ्रेन्डले लात हानेर अर्को मान्छेले ल्याएर तिम्रो अगाडि उभा थियो नि, त्यसरी लात हान्नको लागि त्यसै हान्न मिल्दैन, अर्को मान्छे चाहिन्छ भने जस्तै यहाँ क्वेसन मार्क छ। क्वेसन मार्क भएपछि के हुन्छ? यहाँ क्वेसन मार्क भएपछि के हुन्छ हेरौँ त। यहाँ इफ हुन्छ कि, इफ हुन्छ कि, वेयर कहाँबाट आयो त? यो वेयर त हुँदै हुँदैन, वेयर कहाँबाट आयो? आउँदै सक्दैन। यो द्याट हुन्छ कि, द्याट त सिम्पल सेन्टेन्समा आउने हो, द्याट त सिम्पल सेन्टेन्समा आउने हो। मैले यो क्वेसन मार्क आयो भने इफले रिप्लेस हुन्छ भनेको छु, त्यसो भए इफले रिप्लेस भयो। ल यहाँसम्मको यो हट्ने काम भयो। अब चाहिँ अब भित्रको काम, यत्तिको काम गर्नु पर्यो है, यत्तिको काम गर्नु पर्यो। ल अब यहाँ के भनेको छ, could you please, कसले भनेको? The tourist asks the police officer, कसलाई भनेको? पुलिस अफिसरलाई सोधिरहेको छ। Could you please भनेर, could you please भनेको को? यु भनेको को? यु भनेको पुलिस अफिसर हो, पुलिस अफिसरलाई भनिरहेको छ। पुलिस अफिसरलाई के भन्न सक्छौँ हामीहरूले? पुलिस अफिसर भनेको ही हो। त्यसो भए यहाँ हेरौँ त, If he अनि could change हुन्छ? चेन्ज हुँदैन प्रभु, क्यानको could हुन्छ चेन्ज, तर could already दिएको छ भने could change हुन्छ त? हुँदैन। विलको वुड हुन्छ भनेको जस्तै वुड अलरेडी दिएको छ भने चेन्ज हुन्छ, वुड चेन्ज हुँदैन, जस्ताको त्यस्तै। त्यसो भए कुडको could नै भयो है, could he. Okay, अब हामीहरूले could he नभनेर अगाडि यो ल्याउनुपर्छ, he could, he could है। त्यसो भए टेलको टेल, टेलको टेल नै हुन्छ, किनभने टेलको टेल पछाडिको चेन्ज हुँदैन। अब where the nearest gas station around here is भनेको छ। ल अब हेरौँ त, यहाँ हेरौँ त, वेयरको वेयर यहाँसम्म सबै सेम हुन्छ, एराउन्ड यहाँसम्म, where the gas station around भनेको छ। ल त्यसो भए यहाँ हेरौँ त, इजको के हुन्छ? जहिले पनि इजको वाज हुन्छ नि, इजको के हुन्छ? वाज हुन्छ। यहाँ वाज छ? छैन। र हियरको के हुन्छ? हियरको दियर हुन्छ, हियर दिएको छ भने दियर हुन्छ। जस्तै टुडेको के हुन्छ? टुडेको हाम्रो that day, टुमारोको the following day, the next day भने जस्तै हाम्रो के हुने भयो त? यहाँ हेरौँ, दियर, हियरको दियर अनि वाज, इजको वाज, 2 नम्बरको एन्सर। अगाडि जाउँ, 47, I love people praising the mayor of Dharan भनेको छ है। ल यहाँ हेरौँ त, I love people, यो मैले भनेको छु, I love people, he enjoy है, he enjoy, I want जस्ताको तस्तै हुन्छ प्रभु भनेको थिएँ, त्यही भएर सरी I love people होइन, I love मात्रैसम्म है। I want, he enjoy, I love भनेको सेम हो, मैले अघि पनि भनेको थिएँ, यो जस्ताको त्यस्तै हुने भयो, त्यही भएर यो चेन्ज भएको छैन। हेरौँ त, I love, I love, I love, यो चेन्ज हुँदैन कहिले पनि, चाहे त्यसको ठाउँमा I want आओस्, he enjoy आओस्, जे आए पनि है, he enjoys. ल त्यसो भए अब यो पिपल मैले नलेख्नु, बाई पिपल भनेर नलेख्नु भनेको थिएँ। अब खासमा के आउने हो त भन्दाखेरि the mayor of Dharan भन्ने के हो? अब्जेक्ट हो। यो के हो? अब्जेक्ट हो। त्यसो भए यो के हो? सब्जेक्ट हो। यो पछाडि जाने भयो। खासमा हाम्रो अब के आउँथ्यो? The mayor of Dharan, mayor of Dharan अगाडि आउँछ। त्यसपछि बाई पिपल भनेर कहिले पनि लेखिँदैन, बाई पिपल भनेर कहिले पनि लेखिँदैन, यो क्रस भयो, पछाडि आयो भए पनि क्रस भयो। I लभको I love. अब बच्यो के? प्रेजिङ छ। प्रेजिङ भनेको के हो? प्रेजिङ भनेको के हो? प्रेजिङ भनेको भर्बको फोर्थ फर्म हो। भर्बको फोर्थ फर्म आयो भने के हुन्छ? दुईवटा तरिकाले हुन्छ, बिङ प्लस भर्बको थर्ड फर्म अथवा ह्याभिङ प्लस भर्बको थर्ड फर्म हुन्छ है। एउटा सिम्पल रुल बुझौँ, बिङ कतिखेर हुन्छ, ह्याभिङ कतिखेर हुन्छ भन्ने कुरा बुझ्नु छ भने यो प्यासिभ भोइसको मैले एउटा डेडिकेटेड भिडियो बनाएको छु, इम्पोर्टेन्ट प्यासिभ भोइस क्वेसन भनेर, त्यसमा हेर्ने। जहिले पनि यदि हाम्रो object me, my, my photograph भन्ने कुरा आएको छ भने हामीहरूले के गर्छौँ? बिङ लगाउँछौँ। तर कसैद्वारा गरिन्छ, कसैद्वारा गरिने हो भन्ने सेन्समा चाहिँ हामीले के गराउँछौँ त भन्दाखेरि ह्याभिङ लगाउँछौँ है। ह्याभिङ कसैद्वारा, कसले प्रेज गर्ने हो? पिपलले प्रेज गर्ने हो। त्यसो भए I love praising by people, I love, यहाँ I love the mayor of Dharan being भन्दा पनि यहाँ हेरौँ त ह्याभिङ कतै छ, यहाँ हेरौँ I love having the mayor of Dharan praised. Okay, यहाँ हेरौँ त ह्याभिङ भएको यो मात्रै छ, I love having the mayor of Dharan praised. Okay, ल यो I love praising by people, people हुँदैन। I love mayor of Dharan being, being पछाडि कहिले पनि यो लाग्दैन, भर्ब थ्री लाग्थ्यो, एउटा ह्याभिङ थियो, एउटा बिङ थियो। I love being praised by mayor of Dharan हो कि I love having the mayor of Dharan praised हो? I love having the mayor of Dharan praised. Okay, he said to me, I used to smoke when I was young. When I was young, म चाहिँ स्मोक गर्थेँ भनेर चाहिँ यसलाई के गर्नुपर्ने छ? इन्डाइरेक्ट स्पिचमा चेन्ज गर्नुपर्ने छ। Simple. He said to me, बुझौँ है फेरि कुरा। He said to me, me भनेको को? तिमीलाई, तिमीलाई जसले हेरिरहेको छ तिमीलाई भनिरहेको छ है। तिमी भनेको को? ल आई भनेको यहाँ को? He said to me, I used to be. I भनेको को? यो गफ दिने मान्छे। उसले मलाई भन्यो कि ऊ चाहिँ smoke when I was young, ऊ चाहिँ स्मोक गर्ने गर्थ्यो अरे। I was young भनेको पनि ऊ नै हो, आई भनेको पनि उनै हो, उसले मलाई भनी मात्रै रहेको छ। उसले मलाई भनिरहेको थियो कि म सानो हुँदाखेरि स्मोक गर्थेँ भनेर भनिरहेको छ। त्यसो भए आई भनेको यो पनि ही हो, यो पनि ही नै हो, ऊ नै हो है। उसले मलाई भनेको मात्रै हो, तिमीलाई भनेको। ल त्यसो भए यो ही हुने भयो, यो हुने भयो। सिम्पल सेन्टेन्स भएपछि द्याटले जोड्छौँ, सिम्पल सेन्टेन्स भएपछि द्याटले जोड्छौँ, सिम्पल सेन्टेन्स भएपछि द्याटले जोड्छौँ, क्वेसन मार्क भयो भने इफले जोड्छौँ। त्यसो भए हामीले he सेडको के हुन्छ? He told me, he told me, he tell me हुँदैन, he tell me हुँदैन, he told me, he told me, दुईटा मध्ये एउटा हुने भयो। त्यसो भए he told me that, I भनेको he, use to कहिले पनि चेन्ज हुन्छ, कहिले पनि चेन्ज हुँदैन है। युज टु भनेको अलरेडी के हो? पास्ट हो, पास्ट कहिले पनि चेन्ज हुँदैन। युज टु पास्ट हो, चेन्ज हुँदैन। त्यसो भए he use to, he use to छ दुइटैमा, यहाँ पनि he use to, he use to, अनि स्मोक, स्मोक छ। अनि यहाँ भनेको छ when I was young भनेको when he was young, when he is young, is कसरी आउँछ त? वाज छ भने त वाजमै हुन्छ। त्यसो भए फर्स्टको हुन्छ। ल when he was young. Okay okay, 49 हेरौँ, लास्ट दुईटा क्वेसन छ। Everybody thinks that he is a selfish person. ल everybody thinks that he is a selfish person, everybody thinks होइन, पिपल बिलिभ होइन, समवन थिङ्स, यस्तो कुरा आयो भने यो फ्रेज आएको छ, द्याटले जोडिएको छ, अगाडि एउटा फ्रेज पछाडि एउटा फ्रेज दिएको छ भने सिम्पल तरिका के हो त भन्दाखेरि एकदमै सिम्पल तरिका, it is अनि थिङ्कलाई थट गरिदिने, it is thought गरिदिने, अरू जस्ताको तस्तै सेम लेखिदिने। सिम्पल तरिका, अप्ठ्यारो बनाउनै पर्दैन। हेरौँ त, it is thought by everybody, okay. तर यहाँ एउटा तरिका, त्यो वाला तरिका सिकाएको छैन। हेरौँ त, it is thought by everybody, यो कहिल्यै पनि हुँदैन। यो कहाँबाट आयो थपेर? जस्ताको तस्तै हुनुपर्छ भनेको थिएँ मैले। कि त एउटा यो प्याटर्न छ, यो प्याटर्नमा एन्सर दिएको रहेनछ। हेरौँ त, यो प्याटर्नमा एन्सर दिएको रहेनछ। त्यसो भए अर्को तरिका सिक्नु पर्यो नि प्रभु। मैले यो तरिका चाहिँ सिकाएको थिएँ, अर्को तरिका पनि कसरी गर्न सकिन्छ हेरौँ त। सिम्पल, यहाँ हेरौँ, हाम्रो के हो त भन्दाखेरि एभ्रीबडी थिङ्सलाई मैले एकचोटिको लागि इग्नोर गरेँ, अगाडिको पोर्सन मैले अब इग्नोर गर्छु। यो एभ्रीबडी भन्ने कुरालाई मैले इग्नोर गरेँ। कहाँबाट सुरु गर्छु? यसलाई मेन फोकस गर्छु। यो चाहिँ अगाडि मेन फोकस गरेको हो। अब लेख्ने सेकेन्ड अप्सन चाहिँ पछाडि फोकस गरेर लेखिने एन्सर हो। इक्जाममा चाहिँ हामीले यस्तो अप्सन छान्नु पर्दैन नि त, नपढेपछि यही एन्सर दिने, सजिलोवाला यही गर्ने। तर यहाँ मल्टिपल अप्सनमा आएको कारणले सिकाइदिने हो तिमीहरूलाई है। ल हेरौँ, त्यसो भए कहाँबाट सुरु हुने भयो? हिको त ही नै हुने भयो होइन, हिको त ही नै हुने भयो। Is a selfish person भनेको छ, he is a selfish person भनेको छ। यो के गरिएको? इज र थिङ्क जोडिएको। त्यसो भए he is थिङ्कको के गर्ने? थट नै गर्ने, माथिको जस्तै। He is thought, he is thought, he is thought के गर्ने? द्याट हुन्छ। अह, he is thought जहिले पनि टु प्लस बीको फर्म लाग्छ, first form. He is thought to be a selfish person. ल ल, he is thought, थिङ्कलाई is thought बनाए, यहाँ इज थियो, इज भयो भने जहिले पनि टु प्लस भर्बको बी फर्म, फर्स्ट फर्म, त्यही भएर is thought to be a selfish person, he is thought to be a selfish person, he is thought that, that हुँदैन, द्याट भनेर सुरु हुँदैन। ल 50मा हुन्छ। जहिले पनि इक्जाममा चाहिँ यो गर्ने, अगाडिको पोर्सनलाई it is thought गरिदियो भने अगाडिको सक्यो। ओके, अब सबैभन्दा लास्ट क्वेसन, तर एकदमै मोस्ट इम्पोर्टेन्ट कुरा है, आज नयाँ कुरा सिकिन्छ। यहाँ हेरौँ, यहाँ के भनेको छ? इन्डाइरेक्ट स्पिचमै गर्नुपर्ने छ, तर क्वेसन कहाँबाट सुरु भएको छ हेरौँ त, ह्याडबाट सुरु भएको छ। यो ह्याड भनेको सिम्पल बुझ्नु, इफ क्लजबाट सुरु भएको, इफ कन्डिसनलबाट। यो ह्याडलाई इफ भनेर बुझ्नु। यो ह्याडको दुईवटा काम छ, एउटा त यो ह्याड आफैमा इफ हो, एउटा त यो ह्याड भनेको फेरि ह्याड नोन भनेको पनि हो है। ल यहाँ हेर, इफ पनि हो, यो ह्याड नोन पनि हो, यो ह्याड पछाडि गएर ह्याड नोन पनि हो, दुईटा काम गर्छ। किन यहाँ इफ क्लजमा आएको छ, ह्याड I know भनेको if I had know you were coming भनेको पनि हो है। ल त्यसो भए सी सेडको त सी सेड, उनले भनिन् रे I know, I भनेको को? आई भनेको उनले भनिन् भने चाहिँ ऊ आफै हो, आई भनेको सी, उनले भनिन् कि उनी, उनी भनेको सी, अनि you were coming, if I know you भनेको को? तिमी, जो पढिरहेको छ तिमी, तिमी भनेको को? आई। ल यति बुझौँ। यहाँ हेरौँ त, अब हामीहरूले यो सिम्पल सेन्टेन्स हो, यहाँ केही पनि लागेको छैन, फुल स्टप के अरे हाम्रो यो क्वेसन मार्क छैन, क्वेसन मार्क भएको भए इफ लाग्थ्यो, तर यहाँ क्वेसन मार्क छैन। त्यसो भए हाम्रो के लाग्छ? द्याट लाग्छ। हेरौँ त, द्याट लाग्छ। द्याट लागिसकेपछि हेरौँ त, अनि यहाँ हेरौँ, had I know you were coming I would have, would have कहिले पनि चेन्ज हुँदैन। यो किन चेन्ज हुँदैन सर? विलबाट वुड भएको हो, मैले अघि पनि भनिसकेको छु, स्यालबाट सुड हुने हो, मेबाट माइट हुने हो है। यो अलरेडी यहाँ भइसकेको छ, योबाट फेरि पछाडि जाँदैन, यही नै हुन्छ, चेन्ज हुँदैन। त्यसो भए कुन चेन्ज नभएको छ हेरौँ त। सी यो would have baked, would have baked, would have, यो गलत भइहाल्यो किनभने यहाँ यस्तो छ, वुड बदलेको छ, वुड ह्याड, ह्याड कहिले पनि हुँदैन, जस्ताको तस्तै हुनु पर्यो। वुड have बेक्डको वुड have baked है। अब अगाडिको सी सेड that, हामीले भनेको छु यो आई भनेको के हो, सी हो हैन, सी हो। त्यसो भए ह्याडबाट सुरु हुन्छ हैन, इफबाट हुन्छ कि ह्याडबाट हुन्छ? जहिले पनि यो if clause हो, इफबाट सुरु हुन्छ है, इफबाट, if conditional हो। ह्याडबाट सुरु भएको छ भने इफले गर्ने, इफले गर्ने, द्याट पनि आउँछ, इफ पनि आउँछ। द्याट चाहिँ जोड्न आएको, इफ भनेको ह्याडको सट्टा आएको है। यो क्वेसन, यो एन्सर चाहिँ हुन्छ सी सेड that if भयो। सी कसरी भयो, आई भनेको सी भयो, सी अनि ह्याड नोनको के हुन्छ, ह्याड नोन भयो है। If C had नोन, किन यो अलरेडी पर्फेक्टमा छ, पर्फेक्टको पनि पर्फेक्ट हुँदैन, त्यही भएर सी ह्याड नोनको ह्याड नोन भयो है, ह्याड नोनको had known. I was coming, I भयो, आई कसरी भयो, यु भनेको आई हो। वेयर कमिङ चेन्ज हुँदैन, किन हुँदैन, अलरेडी यो पास्ट पर्फेक्टमा पुगिसकेको छ, पास्ट पर्फेक्ट भन्दा पनि पछाडि जाँदैन भनेर जस्ताको तस्तै हुन्छ, अरू सबै सेम। ल यति कुरा गर्ने, इफले जोड्ने, वुड आएको त्यो चेन्ज हुँदैन र ह्याडलाई फेरि अझ ह्याड नोन गराएको। ल त्यसो भए एन्सर फर्स्टको हुन्छ। Okay, so thank you so much, see you in the next video, take care, bye bye.